पुर्ख्यौली गाउँ पुगे बालेन, ओली बालेनले दिँदैछन् प्रधानमन्त्री चुनावको झल्को। वैकल्पिक शक्ति, एजेन्डा ओझेल, पपुलिजमको लहर। नवलपरासीमा रोकिएन रवि लामिछानेको अभियान, उम्मेद्वार सहित 11 ठाउँमा सम्बोधन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने, हामी धेरै भाषण गर्दैनौँ, युवालाई देशमै काम गर्ने परिस्थिति बनाएरै छाड्छौँ। झापा 5 पुगेर जेन्जी सहित श्रीएमका बुवाले भने, मार्न पठाउने र मार्ने दुवै यही छन्, चिनौ। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्वाचन आयोगको निर्देशन। काङ्ग्रेसले घोषणापत्र होइन, प्रतिज्ञापत्र ल्याउँछ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने, सामाजिक सञ्जालको स्टन्टबाज चिरौँ, फिल्डमा त्यस्तो छैन। विगतका कमजोरी सच्याउँदै नयाँ नेपाल निर्माण गर्ने संयोजक दाहालको प्रतिबद्धता। प्रचण्डले भने, विचार र राजनीतिक मुद्दाका आधारमा नेकपा नै सबैभन्दा नयाँ पार्टी हो। नेपाली कम्युनिस्ट पार्टीद्वारा निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक, सुशासन र रोजगारीलाई मुख्य प्राथमिकता। नेकपाद्वारा 4 राजनीतिक शक्तिको वर्गीकरण, नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारीको संज्ञा। लिपुलेक कालापानी सीमा विवादबारे के छ नेकपाको घोषणापत्रमा, यस विषयमा विशेष जानकारी आजको समाचारमा। नेकपाको प्रतिबद्धता पत्र 10% आर्थिक वृद्धि, प्रति वर्ष 5 लाख रोजगारी, प्रत्यक्ष निर्वाचित कार्यकारी र सुशासनको समाजवादी मार्गचित्र। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको काउन्टर, चुपचाप छाप होइन, सोची विचारी छाप। परिवर्तन आगो लगाएर होइन, निर्माण गरेर हुने ओलीको भनाई। ओलीले भने, आफ्नै जिल्लामा नपत्याएपछि अर्कै क्षेत्र खोज्दै हिँडे। समृद्ध नेपाल निर्माणका लागि विकास, सामाजिक न्याय र राष्ट्रिय एकता अपरिहार्य रहेकोमा एमाले अध्यक्ष ओलीको जोड। प्युठानमा फेरिएको चुनावी शैली, पहिले सत्तो सराप अहिले हार्दिक। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री आरती लामाको भनाई, भ्रम फैलाउने राजनीति होइन, सत्य र परिवर्तनको पक्षमा उभिनुपर्छ। जसपा नेपालका केन्द्रीय सदस्य बालकिशोर यादव राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश। विभिन्न पार्टीमा भएका राम्रा मान्छेहरू एकीकृत हुन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। कान्तिपुर कन्क्लेभमा पुगेर दुर्गा प्रसाईले भने, फागुन 1 मा राजाको स्वागतमा विमानस्थल जाऊ। भ्रष्टाचार नियन्त्रणमा नेपालको ठोस प्रगति नदेखिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको दावी। भ्रष्टाचार नियन्त्रणमा नेपाल श्रीलङ्का भन्दा पछि सबैभन्दा कम डेनमार्कमा। सुरक्षा संवेदनशीलताको आधारमा सेना जुनसुकै घेरामा खटिन सक्ने। सिराहा कारागारको अवस्था सामान्य, प्रहरी अनुसन्धान जारी राख्ने। रामेछापमा बस दुर्घटना, मृतकको संख्या 12 पुग्यो। भिजिट भिसा प्रकरणमा बिचौलिया बालकृष्ण खड्कालाई 5 लाख धरोटीमा छाड्न आदेश। प्रहरी हवलदारका योजनामा 60 लाख लुटपाट, लुटपाटमा संलग्न प्रहरी हवलदार सहित 4 जना पक्राउ। भारतीय नौसेनाका पूर्व महानिर्देशक सञ्जय जसजित सिंहले भने, अग्निवीरबारे नेपालको निर्णय पर्खिरहेका छौँ, गोर्खा भर्ती सुचारू हुनेमा विश्वस्त छु। ग्यास आपूर्ति सहज बनाउन आयल निगम सक्रिय, उद्योगी र विक्रेतासँग छुट्टा छुट्टै छलफल। अर्थमन्त्री रामेश्वर खनालले भने, बजेटको आकार घटेको छैन, चाहेर पनि पुँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन पाइन। अन्तर्राष्ट्रिय खबरमा अमेरिकासँगको बढ्दो तनावका बीच इरानका सर्वोच्च नेता खामेनीद्वारा राष्ट्रिय एकताको आह्वान। अमेरिकी सेनाद्वारा हिन्द महासागरमा भेनेजुएलासँग सम्बन्धित तेल ट्याङ्कर नियन्त्रणमा। इजरायलद्वारा पश्चिमी किनारका विवादास्पद कदमहरू स्वीकृत, प्यालेस्टाइनद्वारा अवैध कब्जाको रूपमा निन्दा। अफ्रिकी माइनिङ इन्डाबाको केपटाउनमा भव्य उद्घाटन, साझेदारी र सहकार्यमा आधारित विकासमा जोड। रुसी प्रहरीद्वारा लेनिनग्राद ओब्लास्टमा अवैध लागु औषध उत्पादन स्थलमा छापा। खेल खबरमा ह्यामस्ट्रिङ चोटका कारण वानिन्दु हसरङ्गा T20 विश्वकपबाट बाहिर, कीर्तिमानी साझेदारीसहित न्युजिल्यान्डको लगातार दोस्रो जित। वेस्ट इन्डिजका मुख्य प्रशिक्षक डारेन सामी भन्छन्, हामी 300 रन प्रहार गर्नेमा केन्द्रित छैनौँ। इटलीसँगको खेल अघि वाङखेडेमा नेपाली टोलीको अभ्यास। 25औं आहारा पोखरा गोल्ड कप मंगलबारदेखि सुरु। र आजको हेल्थ टिप्समा रहनेछ फलफुलको जुस कि सिँगै फलफुल स्वास्थ्यका लागि कुन राम्रो, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 माघ 27 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 10 तारिक, फागुन कृष्ण पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पुर्ख्यौली गाउँ पुगे रासोपाका वरिष्ठ नेता बालेन, यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आफ्नो पुर्ख्यौली गाउँ महोत्तरीको एक डाँडा गाउँपालिका वडा नम्बर 2 एक डाँडा पुग्नु भएको छ। चुनावी अभियानको क्रममा मंगलबार सप्तरीबाट सिराहा धनुषा हुँदै उहाँ महोत्तरीको पुर्ख्यौली गाउँ एक डाँडा पुग्नु भएको हो। त्यसक्रममा उहाँ सप्तरी, सिराहा, धनुषाका विभिन्न ठाउँहरूमा पुग्नु भएको थियो। सिराहाको गोलबजार, कल्याणपुर हुँदै सिराहा र धनुषाको बीचमा रहेको कमला पुलमा पुग्नु भएको थियो। त्यसपछि धनुषाको शहीद नगरको योद्धुकोहा, धनुषाधाम हुँदै जनकपुर पुग्नु भएको थियो। यद्यपि जनकपुरको विभिन्न ठाउँमा राखिएको निर्धारित कार्यक्रम स्थगित गर्नुभएको छ। उहाँ सिधै महोत्तरीको जलेश्वर पुग्नु भएको थियो। त्यहाँ एकछिन उहाँले जलेश्वरनाथ महादेवको बाहिरबाटै दर्शन गर्नुभएको छ। त्यसपछि उहाँ आफ्नो पुर्ख्यौली गाउँ एक डाँडा पुग्नु भएको हो। हुन त झापा 5ले फागुनको चुनाव मार्फत एक सांसद चुन्ने हो, तर यहाँको प्रतिस्पर्धाले केवल क्षेत्रगत होइन बरु राष्ट्रिय स्वरूप ग्रहण गरिसकेको छ अनि अन्तर्राष्ट्रिय जगतको आँखा समेत झापा क्षेत्र नम्बर 5मा छ। त्यसैकारण भूकम्पमा प्रयोग हुने प्राविधिक शब्द इपिसेन्टर यतिबेला झापा 5को प्रतिनिधि सभा चुनावतर्फ लक्षित छ। फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, डिस्कर्डतिर खानपान, सङ्गीत र जीवनशैलीका तस्बिर र रिललाई यहाँका उम्मेद्वार र राजनीतिक सरोकारले प्रतिस्थापित गरेका छन्। यस अर्थमा भन्ने हो भने झापा 5मा यतिबेला उम्मेद्वार मात्रै होइन, मतदाता समेत चर्चित बनिरहेका छन्। तिनका बोली कि त आफ्नै फेसबुक मार्फत या कुनै न कुनै कन्टेन्ट क्रिएटर मार्फत छ्यापछ्याप्ती छन्। उसो त झापाका अरू क्षेत्रमा पनि चिनिएका राष्ट्रिय नेताहरूबीच प्रतिस्पर्धा छ, तर अल्गोरिदम भने झापा 5मा मात्रै घुमिरहेको छ। यसअघिका चुनावमा सहर र गाउँका मतदाताबीच भिन्नता हुन्थ्यो। यसपटक स्मार्टफोन र सोसल मिडियाका कारण करिब करिब त्यो भिन्नता मेटिँदो क्रममा छ। डायस्पोराका नेपाली समेतले चाख मानेर झापाको चुनाव तयारी हेरिरहेका छन्। घरमा कुन दलको झण्डा राखियो अनि घरमुली कुन पार्टीमा आस्था राख्छ भन्ने प्रश्न यहाँ गौण छ। एमालेका एक स्थानीय नेताले भने यसअघिका चुनावमा आफ्नो भोट दियो अरे छिमेकी समेत सम्झाउन जान्थे मान्छेहरू, अहिले आफ्नै घरकालाई सम्झाउन सकिने स्थिति छैन। 3 दिनसम्म यहाँका सबै खाले मतदातालाई भेट्ने प्रयास गर्दा दमकदेखि गौरीगञ्जसम्म, धरमपुरदेखि ग्वालडुब्बासम्मका बासिन्दाहरू यति बेला स्थानीय सरकार मात्रै सुनाइरहेका छैनन्, बरु यिनीहरू उम्मेद्वारहरूसँग जेनजी आन्दोलनदेखि राजनीति, भूराजनीतिसम्मका विषयमा यसरी प्रश्न उठाइरहेका छन्। मानव सिंगै देश एउटा निर्वाचन क्षेत्र हो। आगामी सरकारका प्रधानमन्त्री भनी प्रसारित गरिएका केपी शर्मा ओली र बालेन्द्र शाह यसै क्षेत्रबाट उम्मेद्वार बन्नु यसको मुख्य कारण हो। त्यसो त काङ्ग्रेस उम्मेद्वार मन्धरा सिमरिया पौडेल, नेकपाका उम्मेद्वार रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका समीर तामाङ, राप्रपाका लक्ष्मी सङ्ग्रौला पनि यहीँका उम्मेद्वार हुन्, जसका कुरा समेत यतिबेला मतदाताबीच पुगिरहेका छन्। तर सडकदेखि सञ्जालसम्मको बहसमा भरि ओली र बालेन अकाट्य रूपमा स्थापित छन्। झापा 5मा 29वटा वडा छन्, जहाँका 18वटा वडा यसअघि एमाले जितेको हो। तर जेनजी आन्दोलनको धक्का बिहोरिसकेपछिको नयाँ परिस्थितिमा जुन चुनाव हुन गइरहेको छ, यहाँ झण्डै 4 वर्ष अघिको चुनावी तथ्याङ्कको खासै ठूलो अर्थ देखिएको छैन। अघिल्लो चुनावमा ओलीले राप्रपा समेतको समर्थनमा ठूलो मतान्तरसहित जित्नु भएको थियो, जुन मताधार यसबीचमा खण्डित हुने क्रममा छ। राप्रपा स्वयंले आफ्नो उम्मेदवारी दिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि आफ्ना लागि चुनौती बन्ने एमाले आकलन छ। यति हुँदाहुँदै पनि एमाले स्थानीय चुनाव समेतको भोट ब्लकलाई आधार मानेर संसदीय चुनावमा पनि शक्तिशाली प्रदर्शन गर्ने दावी गरेको छ। एमाले केन्द्रीय कमिटिका 2 पदाधिकारी अनि 14 केन्द्रीय सदस्य त यही क्षेत्र नम्बर 5 मा मात्रै छन्। त्यो सबै शक्ति चुनावमा प्रयोग हुने एमाले बुझाइ छ। यही दाबीको बीचमा एउटा अनन्त बहस चलिरहेको छ 23 र 24 भदौका दुईवटा मितिबारे। 23 भदौको जेन्जी आन्दोलनमा ओली नेतृत्वको सरकारबाट मारिएका नागरिकहरू अनि तत्कालीन काठमाडौँ मेयर बालेनको फेसबुकी अपिल समेतको उक्साहटमा 24 भदौमा भएको सिंहदरबार आगजनीसहित विशाल धनजनको क्षतिमध्ये कसको जिम्मेवारी कति भन्ने विवाद चुनावसम्मै तन्किने देखिन्छ। दमक 9 स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास नजिकै स्थानीयसँग कुराकानी गर्दा आफ्नो नाम सार्वजनिक गर्न सहज नमानेका उनले सोमबार साँझ भनेका कुराहरूको सार यस्तो थियो। अहिले बालेनप्रति मतदाताको त्यस्तै उत्सुकता छ जस्तो उत्सुकता यसभन्दा पहिले ओलीप्रति थियो।
ओलीले देशका लागि अनि यो क्षेत्रका लागि कतिपय राम्रा काम पनि गरेका छन्, तर उनको अहंकार र कार्यकर्ताहरूको धाकधक्कोका कारण मतदाता रिसाएका छन्। एउटै व्यक्तिलाई धेरै पटक दोहोर्याउँदा मतदातामा उही व्यक्तिको पुनरावृत्ति अर्थात् एन्टी इन्कम्बेन्सी प्रभाव पर्छ। तर ओली भने केवल विगतमा गरेका र गर्न नसकेका काम होइन, अब भविष्यमा गर्नुपर्ने कामको सूची नै थमाइरहेका छन्। सोमबार गौरीगञ्ज पुगेर उनी हुलाकी राजमार्गसँगै अन्य स्थानीय सडकको स्तरोन्नति गर्ने बुँदा नै सुनाइरहेका थिए। झापामा यति बेला धेरै अनुभव हुनुको विशेषतालाई राजनीतिमा अनुभव नै नहुनुको फाइदाले प्रतिस्थापन गर्न खोजेको छ। ओलीप्रति असन्तुष्ट मतदातालाई चित्त बुझाउने एउटै बाटो छ। उनी यसभन्दा पहिले जति रुखो शैलीमा मतदाताले जवाब फर्काउँथे, यसपटक पुरापुर नरम देखिने कोसिसमा रहनु भएको छ। अरू क्षेत्रतिर समय नबिताएर उहाँ ढुक्कै झापा 5मा घर घर पुगिरहनु भएको छ। मतदाताहरू पनि ओलीको बदलिएको शैली देखेर छक्क परिरहेको अवस्थामा भेटिन्छन्। सोमबार दिउँसो ओली गौरीगञ्ज क्षेत्रमा घरदैलो गर्न 2 दर्जन जति गाडीहरूसहित गइरहँदा प्रतिस्पर्धी बालेन्द्र शाह भने दमकस्थित रासोपा सम्पर्क कार्यालयमा पालैपालो आगन्तुक भेटिरहनु भएको थियो। रासोपाको सम्पर्क कार्यालयमा पुरानो राष्ट्रिय स्वतन्त्र पार्टी संस्थापन पनि लगभग अनुपस्थित देखिन्छ। बालेनको टिम नै हाबी देखिन्छ यो कार्यालयमा, जहाँ सभापति रवि लामिछानेको तस्बिर देखिँदैन। स्मरण रहोस्, रासोपाका सबै कार्यालयमा रविको तस्बिर राख्ने चलन छ अनि सबै कार्यक्रममा रविको तस्बिर तथा स्ट्यान्डी राख्ने यसअघिको प्रचलन यो रासोपा सम्पर्क कार्यालयमा पनि देख्न पाइँदैन। बालेनको टिमका एक सदस्यले भने संगठनका साथीहरू हुनुहुन्छ, तर सोसल मिडियाकै बलमा सबै भइरहेको जस्तो लाग्छ। हामीले प्रचार गरेको पनि होइन, मान्छेहरू स्वतस्फूर्त आउँछन् त हामीले कसरी रोक्ने। 3 घण्टासम्म बालेन कुरेर भेट्न नपाएका एक आगन्तुक भन्दै थिए, अरू उम्मेद्वार घरदैलो गर्दैछन्, यहाँ चाहिँ घरदैलो नै यहीँ आएर लाइनमा बसेछ। बालेनको टिमको बुझाइमा खास गरी यसरी पालो कुरेर बालेन भेट्नुभन्दा खुल्ला प्रचारमा शुभेच्छुक जाँदा बढ्ता फाइदा हुन्छ, नत्र बालेन भेट्न पाउने र नपाउने बीच नै दूरी बन्ने प्रकारान्तरले चुनाव प्रचारलाई त्यसले बेफाइदा समेत गर्न सक्ने टिमको बुझाइ छ। तर रासोपाका पुराना कार्यकर्ता भने बालेन पक्षको यो प्रचार शैलीसँग क्षुब्ध देखिएका छन्। एमाले अध्यक्ष केपी ओली त्यसरी नै प्रचारमा गइरहनु भएको छ। स्कुले केटाकेटी बुढाबुढी सबैलाई पालो मिलाएर भेटिरहनु भएको छ। भेटेका मध्ये उल्लेख्य तस्बिर सोसल मिडियामा पोस्ट गर्ने अभियान नै चलेको छ। स्थानीयलाई भने ओलीको सञ्जाल क्याम्पेनले छोएको छैन, बरु विगतमा एमाले कार्यकर्ताहरूले गरेको तितो पिरो व्यवहारलाई समेत जोडेर तिनीहरू टिप्पणी गरिरहेका छन्। ओली र बालेनबीच झापाको चुनाव प्रचारमा एउटा समानता देखिएको छ। ओली पनि पार्टीको औपचारिक इकाइबाट कम आफ्नै सर्कलबाट बढ्ता घेरिनु भएको छ। बालेन पनि रासोपाको औपचारिक संगठनभन्दा आफ्नै सर्कलमा रहेर प्रचार अघि बढाइरहनु भएको छ। नेकपाका रञ्जित तामाङले राजनीतिक सोच भएका युवालाई प्रभावित पार्न खोज्दै गर्दा काङ्ग्रेसकी मन्धरा सिमरिया पौडेल सामाजिक सेवाबाट प्राप्त नैतिक बललाई चुनावमा देखाइरहनु भएको छ। माटो अर्थात् श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले पनि स्वयंसेवाको भावना र श्रमको सम्मानलाई नै बढ्ता चुनावी प्रचारमा लग्नु भएको छ। काङ्ग्रेस उम्मेद्वार सिमरिया भन्नुहुन्छ, यो सांसद जिताउने चुनाव हो, जमिनमा जो जोडिएको छ त्यो हेभी वेट हो। यहाँ कोही प्रधानमन्त्री भन्दै हिँडेर हेभी वेट हुने होइन। सामाजिक सम्बन्धमा जो जोडिएको छ त्यसैलाई जनताले मन पराउँछन्। उहाँले यसो भने पनि अन्य उम्मेद्वारहरूका प्रचारलाई बालेन्द्र ओलीको प्रचारले बढ्ता प्रभावित पारेको छ। फागुन 4 पछि बालेन भने देश दौडामा सक्रिय हुने, खास गरी प्रदेश स्तरका चुनावी अभियान अघि बढाउने तयारीमा हुनुहुन्छ। ओलीले स्थानीय किसान, महिला, बुढापाका भेट्दै गर्दा बालेन कन्टेन्ट क्रिएटरहरू, विज्ञान प्रविधि र इन्जिनियरिङमा केही गरिरहेका व्यक्तिहरू, बढ्ता युवाहरू भेटिरहनु भएको छ। बालेन भेट्न रासोपा सम्पर्क अफिसमा पुग्नेमा युवा मात्रै थिएनन्, बुढाबुढीहरूको पनि उल्लेख्य संख्या देखिन्थ्यो। यसअघि गुइठाको दृष्टान्त दिएर बालेन लक्षित अभिव्यक्ति दिएपछि ओली दक्षिण झापाका आदिवासी गाउँहरूमा अझै बढ्ता आलोचित बन्नुभएको छ। गौरीगञ्ज, चैतुचोक लगायतका ठाउँका बासिन्दालाई लागिरहेको छ ओलीले मधेसी समुदायलाई गोइठा बाल्नेहरूले दमकतिर आएर सफा सहरमा बस्नेहरूलाई के सिकाउने भन्ने आशयको अभिव्यक्ति दिएर अक्षम्य गल्ती गर्नुभएको छ। एकातिर ओलीलाई आफ्नो क्षेत्रमा विगतदेखिका मतदाताले चित्त बुझाउनु पर्ने चुनौती छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 का स्थानीय बाबुराम कटुवालले भन्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले लडेको, सङ्घर्ष गर्नुभएको व्यक्ति हो केपी ओली, तर उहाँको मात्रै नभएर कतिपय कार्यकर्ताहरूको कार्यशैलीका कारण पनि मतदाता बिस्किएका छन्। एक हिसाबले भन्ने हो भने ओलीलाई जवाफ दिनुपर्नेछ। बालेनलाई प्रश्न सोध्ने सुविधा छ, तर प्रश्न त उहाँमाथि समेत उठेका छन्, जसको न उहाँ जवाफ दिनुहुन्छ न प्रश्न सोध्नुहुन्छ। बरु अभिव्यक्ति भन्दा शैलीलाई नै सन्देश बनाएर उहाँ हिँडिरहनु भएको छ। एमालेको दमक वडा नम्बर 3 को कार्यालयमा पुगेर बालेनले ओली समर्थकहरूसँग हात मिलाउँदै अघि बढ्नुभयो, जसको तुरुन्तै सोसल मिडियामा सेलिब्रेसन भइहाल्यो। स्थानीय गणेश पौडेलले भन्नुभयो, उहाँको शैली एकदमै भिन्न खालको छ। यसअघिका उम्मेद्वारहरूले अपनाउने प्रचार शैली बालेनको छैन। आफ्नो सेलिब्रिटी छविलाई चुनावमा राम्रोसँग प्रयोग गर्नुभएको छ। यति बेला एमाले आफ्नो सक्रिय संगठन पंक्तिलाई चलायमान बनाएर जित निकाल्ने कोसिसमा छ। रासोपा चाहिँ सामाजिक सञ्जालको शक्तिलाई मत बाकसमा सिद्ध गर्न चाहन्छ।
यो चुनावको अर्को पनि रोचक पक्ष छ। 18 वर्षअघि एमाले प्रधानमन्त्री प्रणालीको वकालत गर्दै संविधान सभा चुनाव लडेको थियो। त्यसबेला केपी शर्मा ओली पार्टीका प्रभावशाली वरिष्ठ नेता हुनुहुन्थ्यो। उहाँ ओली नै पार्टी अध्यक्ष रहेका बेला आफ्नो साबिकको निर्वाचन क्षेत्रमा आठौं पटक चुनाव लड्दै हुनुहुन्छ, जसले प्रधानमन्त्री प्रणालीको झल्को दिएको छ। खासमा यो प्रतिनिधि सभा सांसदकै चुनाव हो, तर ओलीले देशैभरिका विषयमा जवाफ दिनु परिरहेको छ। सबैभन्दा ज्वलन्त प्रश्न भदौ 23मा गएर ठोकिन्छन्। ओली त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो। 23 भदौमा संसद भवन अघि मच्चिएको रक्तपातको भोलिपल्ट ओलीले राजीनामा दिनुभएको थियो। उहाँलाई सेनाको हेलिकप्टरले उद्धार गरेर चनवन ब्यारेक मकवानपुर पुर्याएको थियो। काङ्ग्रेस तत्कालीन सभापति शेरबहादुर देउवाले प्रदर्शनकारी र केही संदिग्ध व्यक्तिको कुटाई खानु भएको थियो। तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताहरू, काङ्ग्रेस वर्तमान सभापति गगन थापा आदिको घर जलेको थियो। यी सबै प्रश्न ओलीको नेतृत्व र अनि जिम्मेवारीसँग ठोकिएका छन्। यी प्रश्न ती व्यक्तिले उठाइरहेका छन् जसलाई 24 भदौको हिंसा र अराजकतालाई उचालेको आरोप छ। काठमाडौँका तत्कालीन महानगर मेयर बालेन्द्र शाहले सिंहदरबार जलाउने धम्कीपूर्ण अपील गर्नुभएको थियो, जो उनी ओलीसँग प्रधानमन्त्रीको प्रतिस्पर्धामा हुनुहुन्छ। रासोपाले बालेनलाई वरिष्ठ नेताका रूपमा प्रवेश दिलाएको छ। यो चुनावपछि बन्ने सरकारका लागि भनेर प्रधानमन्त्री उम्मेद्वार प्रस्तावित बालेन्द्र शाह उनै ओलीसँग प्रतिस्पर्धा गर्न भनेर झापा 5मा पुग्नु भएको छ। एमाले प्रधानमन्त्री प्रणालीले वकालत गरेकै चुनावमा ओली 64मा पराजित हुनुहुन्थ्यो। त्यसयता उहाँ सधैँ अपराजित रहँदै आउनुभयो। यसपटक प्रधानमन्त्री प्रणाली झल्को दिने क्षेत्रगत प्रतिस्पर्धामा उहाँको भेट बालेन्द्र शाहसँग भएको छ। यस प्रतिस्पर्धामा ओली बालेन प्रतिस्पर्धाका दुईवटा आयाम छन्। एक, ओली जवाफ दिनुपर्ने ठाउँमा हुनुहुन्छ, बालेन प्रश्न सोध्ने सुविधामा। दुई, ओलीलाई 4 पटकका प्रधानमन्त्री र 3 पटकका पार्टी अध्यक्षका रूपमा अब शङ्काको सुविधा घट्दै गएको छ। बालेन आफूमाथि कतिपय प्रश्नका बावजुद सामाजिक सञ्जालको आकर्षणमा हुनुहुन्छ। प्रदेश मुख्यमन्त्री अरू सांसदहरूमाथिका नगर मेयरका विषयमा समेत उहाँ ठोकिरहनु भएको छ। शनिबार कमल गाउँपालिकामा उहाँले मतदाताहरूलाई चित्त बुझाउन हिँड्नुभयो। आइतबार पाडा जुगीतिर ओलीको चुनावी परिचालनमा सहभागी एमाले दमक नगर कमिटिका अध्यक्ष राम पौडेल भन्नुहुन्छ, मतदातालाई भेट्ने घरदैलो गर्ने क्रम सुरु भइसकेको छ। यसअघि सबै पार्टीहरू हाम्रो विरुद्धमा लाग्दा समेत अधिकांश वडामा हामीले जितेको हो। यसपटक पनि हामी त्यसरी नै जित्छौँ। सोसल मिडियाको हल्लालाई सत्य, तथ्य र तर्कमा आधारित बहसले नै जित्छौँ। बालेनको जबरजस्त उदय भएमा एमाले स्वयं मात्रै नभई अरू शक्तिका लागि समेत आगामी दिनहरू सहज नहुन सक्छन् भन्ने संशयपूर्ण आकलन एमालेको छ। काङ्ग्रेस, नेकपा, राप्रपा पक्षलाई एमाले सम्झाउन खोजेको बुझ्न सकिन्छ। अरू दलमा समेत पहिरो गएको अवस्थामा पनि एमाले एक्लैले स्थिति नियन्त्रणमा राख्न नसक्ने बुझाइमा छ। ओली दोहोरिएर प्रधानमन्त्री उम्मेद्वार प्रस्तावित हुँदै गर्दा बालेन भने ठिक भिन्न निकट विगतबाट आउनु भएको छ। बालेनका लागि भदौरी विद्रोह लगत्तै प्रधानमन्त्री बन्ने अफर आएको थियो। उहाँले त्यसबेला आफू जेनजीको प्रतिनिधि नभएको भन्दै नकार्नु भएको थियो। उहाँले आन्दोलनको स्वामित्व लिनु भएन, तर आन्दोलनकारीलाई संसद विघटन र सेनासँग वार्ताका लागि अनौठो तरिकाले निर्देशित गर्दै रहनुभयो। चुनाव क्षेत्रगत हिसाबले ओलीलाई प्रश्न गर्न सकिने ठाउँ रहे पनि राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाका कारणले ओलीभन्दा कम प्रश्नको सुविधामा भने बालेन पनि हुनुहुन्न। सुरुमा बालेनको आक्रामक प्रचारबाट झस्केको एमाले अहिले ओली स्वयंलाई प्रचारमा उतारेपछि पहिलेभन्दा केही ढुक्क देखिएको छ। बालेन पक्षको बुझाइमा यही चुनावी तापक्रम मतदानका दिनसम्म जारी रहे उनीहरूका लागि सहज पर्नेछ। एमाले भने चुनावको दिन नजिकिँदै जाँदासम्म स्थानीयलाई आफ्नो कुरा संगठनको मार्फत बुझाएर छाड्ने दावी गरिरहेको छ। यसअघिको चुनावी गणितले झापा 5का लागि होइन, बरु देशैभरिको भिडन्त कुन स्वरूपमा जाला भनेर झापामा परीक्षण हुन खोजेको जस्तो देखिन्छ। प्रधानमन्त्री प्रणाली त होइन, तर झापा 5ले देशलाई प्रधानमन्त्री प्रणालीको झल्को दिएको छ। गौरीगञ्ज दर्पण .कमका सम्पादक तथा स्थानीय पत्रकार मदन राजवंशीले भन्नुभयो, यहाँ पूर्वाधार बनेका छन् तर सुविधाको गुणस्तर छैन। शिक्षा स्वास्थ्य अहिले पनि यहाँको मुख्य एजेन्डा हो, तर अनुहारको प्रतिस्पर्धाले एजेन्डा ओझेलमा परेको छ। यसपटकको चुनाव पहिलेभन्दा एकदमै फरक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेर आक्रामक चुनावी प्रचार प्रसार गरिरहेको छ। 2079 सालको निर्वाचनमा पार्टी निर्माणकै क्रममा रहेका बेला 11,30,000 समानुपातिक मतसहित 21 सिट ल्याएको रासोपाले फागुन 21 को चुनावमा 151 सिट जित्ने लक्ष्यका साथ चुनावी प्रचार प्रसारमा जुटेको छ। आफूलाई वैकल्पिक राजनीतिक दल दावी गर्ने रासोपाको उदय कुनै वैचारिक सैद्धान्तिक धरातलमा नभई लोकप्रियतावादमा भएको राजनीतिक वृत्तमा आरोप छ। गत भदौ 23 र 24मा भएको जेन्जी विद्रोहको क्रममा जननिर्वाचित सरकार ढलेपछि चुनावी प्रक्रियाबाट एकल बहुमत ल्याउने रणनीतिका साथ रासोपाले मुभ गरेको देखिन्छ। जेन्जी विद्रोहका क्रममा तत्कालीन ओली सरकारले 23 जनाको हत्या गरेको तथा देशभर राज्यका सम्पत्ति जोगाउन नसकेका कारण काङ्ग्रेस र एमाले बदनाम भएको अवस्थामा आफ्नो पक्षमा चुनावी माहौल बनाउन बालेन यतिबेला देश दौडाहामा हुनुहुन्छ। पूर्व पश्चिममा चुनावी प्रचार प्रसार सकेर उहाँ अहिले मध्य प्रदेशका विभिन्न जिल्लाको यात्रामा हुनुहुन्छ। सभापति रवि लामिछानेमाथि विभिन्न सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेका कारण प्रधानमन्त्री बन्न कानुनी अड्चन आउने देखेर रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको प्रस्ताव गरेको देखिन्छ। पुस 13 गते बालेन समूहसँग रासोपाले 7 बुँदे सहमति गरेको थियो। र्यापर र इन्जिनियरिङ पृष्ठभूमिबाट राजनीतिमा आउनुभएका बालेनले 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर अत्याधिक मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको थियो। त्यसअघि खासै चर्चामा नआउनुभएका उहाँले नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोर क्षेत्रमा 23,426 फराकिलो मतान्तरले विजयी हुनुभयो। त्यतिबेला 32 वर्षका बालेनले काङ्ग्रेसकै सिर्जना श्रेष्ठ र एमालेका केशव स्थापित जस्ता हस्ती मानिने उम्मेद्वारलाई पराजित गरेपछि उहाँको सर्वत्र चर्चा चुलियो। मेयर जितेपछि सार्वजनिक बहसमा नदेखिनु भएका उहाँ सामाजिक सञ्जाल मार्फत संघीय सरकारका गतिविधिबारे टिप्पणी गर्न थाल्नुभयो। परम्परागत राजनीतिक दलका नेता तथा तिनैका नेतृत्वमा बनेको सरकारप्रति बढ्दै गएको आम निराशालाई हतियार बनाएर आफ्नो लोकप्रियताको ग्राफ थप बढाउनुभयो। 3 वर्षमा उहाँ युवामाझ यति लोकप्रिय हुनुभयो कि बालेन बाहेक अरू केही होइन जस्ता भाष्य निर्माण भए। काठमाडौँमा नेवार समुदायको कोर बस्तीमा बालेनको उदयसँगै हौसिएका रविले परम्परागत दलहरूलाई टक्कर दिन आफ्नै नेतृत्वमा पार्टी खोल्नु भएको थियो। कुनै राजनीतिक पृष्ठभूमि नभएका रविले छोटो समयमै संसदमा रासोपालाई चौथो शक्तिका रूपमा उभ्याउन सफल देखिनुभयो। नेपाल सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभयो। दोहोरो नागरिकता प्रकरणमा त्रुटि भएको सर्वोच्च अदालतबाट ठहर भएपछि मन्त्री भएको 42 दिनमै सबै पद गुमाउनुभयो। 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 मा अघिल्लो निर्वाचनमा भन्दा अझै बढी मत ल्याएर विजयी हुनुभयो। आफूमाथि राज्यले प्रतिशोध र पूर्वाग्रह व्यवहार गरी दुःख दिएको आरोप लगाउनुभएका उहाँले निर्वाचनबाट बहुमत ल्याउन एजेन्डा नभई लोकप्रियतावादलाई पछ्याएको देखिन्छ। समानुपातिकतर्फ 110 र प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा उठाएका अधिकांश उम्मेद्वार लोकप्रिय अनुहार छन्। जेनजी आन्दोलनलाई अपनत्व लिँदै विभिन्न युवा समूह वैकल्पिक राजनीतिका सूत्रधार मानिएको विवेकशील साझा पार्टीलाई समाहित गरेको छ। कुशल प्रशासकका रूपमा चिनिनुभएका पूर्व ऊर्जामन्त्री कुलमान घिसिङ समूहसँग 7 बुँदे सहमति गरी पार्टीमा भित्र्याएको थियो, तर पदीय भागभण्डा नमिल्दा घिसिङलाई जोड्ने योजना असफल भयो। सोमबार नै नवलपरासी जिल्ला प्रशासनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मंगलबारको चुनाव केन्द्रित अभियान रोक्न सार्वजनिक सूचना नै जारी गर्यो। सोमबार रूपन्देहीका 2 दर्जन स्थानमा सभा गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मंगलबार नवलपरासीमा पुग्ने पूर्व घोषित कार्यक्रम थियो। तर रूपन्देहीमा आचार संहिता विपरीत चुनावी कार्यक्रममा सहभागी भएको आलोचनापछि प्रशासनले रोक लगाउने योजना अनुसार सार्वजनिक सूचना नै गरेको थियो, तर रासोपाले आफ्नो अभियान रोकेन। सभापति रवि लामिछानेले रूपन्देहीमा जस्तै खुल्लम खुल्ला उम्मेद्वारको नाम र चुनाव चिन्हमा मत त माग्नु भएन, तर यी हुन् हाम्रा उम्मेद्वार भन्दै गाडीमा लिएर हिँड्नुभयो, ठाउँ ठाउँमा सम्बोधन गर्नुभयो र घन्टी हल्लाउँदै हिँड्नुभयो। प्रशासनको सूचनालाई सम्झँदै उहाँले आफू चुनाव प्रचार प्रसारका लागि नभई मतदाताहरूको भोट बुकिङ गर्नका लागि आएको बताउनुभयो। लामिछाने नवलपरासी आउने भएपछि जिल्ला प्रशासन कार्यालयले उक्त कार्यक्रमलाई लक्षित गर्दै निर्वाचन आचार संहिता विपरीत हुन सक्ने यस्ता गतिविधिमा रोक लगाएको सूचना कार्यान्वयन भने भएन। तर प्रशासनले कडाई गरेपछि जिल्लामा भएका कार्यक्रममा उहाँले उम्मेद्वारको नाम लिँदै घुमाउरो पारामा मतदातासँग अबको परिवर्तनका लागि साथ दिन आग्रह गर्नुभएको थियो। जिल्लाका विभिन्न ठाउँमा आयोजना गरेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रममा उहाँले भन्नुभयो, म प्रचार प्रसारका लागि आएको होइन, तपाईँको क्षेत्रमा योग्य उम्मेद्वार उठाएका छौँ, त्यसैले भोट बुकिङ गर्न आएको हुँ। भोट किन्न आउने उम्मेद्वारको पैसा लिएर खानुस्, हाम्रा बाटा अस्पताल स्कुल नबनाएका पैसा तिनै हुन्, पैसा दिन आए मजाले लिनुस्, पाप लाग्दैन, तर गलत मान्छेलाई भोट दिए पाप लाग्छ, यसमा भने ख्याल गर्नुहोला। पश्चिम नवलपरासीमा 2 निर्वाचन क्षेत्र छन्। रासोपाले क्षेत्र नम्बर 1 मा विक्रम खनाल र क्षेत्र नम्बर 2 मा नरेन्द्र कुमार गुप्तालाई उम्मेद्वार बनाएको छ। खनाल यसअघि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री हुनुहुन्थ्यो भने गुप्ता काङ्ग्रेसकै उम्मेद्वार बनेर रामग्राम नगरपालिकामा मेयर बन्नुभएको थियो। निर्वाचनको मनोनयन अघि उहाँहरू रासोपा प्रवेश गर्दै उम्मेद्वार बन्नुभएको हो। रासोपा पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले सभापति लामिछानेले 11 स्थानमा सम्बोधन र केही ठाउँमा भेटघाट गरे पनि कसैसँग भोट मागेर निर्वाचन आचार संहिता उल्लङ्घन नगरेको दावी गर्नुभयो। सभापति रूपन्देहीबाट चितवन जाने क्रममा हामीले भेटेका हौँ। उहाँले जम्मा भएका कार्यकर्तालाई नै म चुनावमा भोट माग्न आएको होइन, पछि आउँछु भन्नुभएकै हो। पार्टीको औपचारिक कार्यक्रम केही थिएन, तर समर्थक शुभेच्छुकले घेरेपछि आफ्नो विवेक प्रयोग गरेर मत दिन आग्रह गर्नुभएको हो। यसलाई निर्वाचन आचार संहिता हनन भन्न मिल्दैन, उहाँले भन्नुभयो। उहाँले प्रशासनले रोक लगाएको पार्टीको प्रचार गर्न र ठूला सभा गर्न भएकाले रासोपाले त्यसो नगरेको बताउनुभयो। पार्टीको औपचारिक कार्यक्रम केही थिएन, कसैले कसैलाई बोलाएको थिएन, आफै मान्छे जम्मा भएका हुन्, औपचारिक कार्यक्रम थिएन, स्वतः आएकालाई भेटेको कुरा सामान्य हो, उहाँले भन्नुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी जनतालाई डेलिभरी दिएर स्थापित भएको दावी गर्नुभएको छ। उज्यालो नेपाल रामेछाप काठमाडौँ सम्पर्क मञ्चको पार्टी प्रवेश तथा युवा फ्रन्ट गठन कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक क्रान्ति नभएसम्म देश परिवर्तन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, हामी यो देशको आर्थिक रूपान्तरणको कुरा नगरिकन अब राजनीतिक पार्टीहरूले आफ्नो अस्तित्व बचाउन गाह्रो छ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टी यो देशको उज्यालो भविष्यको लागि हामीले स्थापना गरेको पार्टी हो। हामीले धेरै डेलिभरी दिएका छौँ, केही काम गरेका छौँ, परिणाम दिएका छौँ। यो परिणाममुखी पार्टी हो। उहाँले आफूहरू भाषण गरेर नभई काम गरेर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न पार्टीबाट यो पार्टीमा समाहित भएर अहिले प्रतिनिधि सभाको निर्वाचनमा होमिनु भएको छ। हामी धेरै सिटमा प्रतिस्पर्धामा छौँ र धेरै सिट जितेर आउनेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले देशभरिबाट धेरै ठाउँमा अहिले चुनाव अगाडि सहभागी हुन धेरै कठिनाई छ। केही ठाउँहरूमा देशका केही भूभागमा केही जिल्लाहरूमा पुग्नेछु। आफ्नो पार्टी कुनै दर्शनको अथवा कुनै राजनीतिक परिवर्तनको लागि मात्रै स्थापना नभएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, यो पार्टीले देशको परिवर्तनको लागि, राजनीतिक रूपान्तरणको लागि, समृद्धिको लागि सुशासन कायम गर्दै देशभित्रै रोजगारी सिर्जना गरेर यो देशमा हाम्रा युवा शक्तिलाई यही देशमा काम गर्ने परिस्थिति सिर्जना गरेर अगाडि बढ्नका लागि स्थापना भएको पार्टी हो। गत भदौमा भएको जेनजी आन्दोलनका शहीद श्रीएम चौलागाईका बुवा गणेशले झापा 5बाट उम्मेदवारी दिनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहको बारेमा बुझेर मात्रै अघि बढ्नुपर्ने बताउनु भएको छ। उक्त नरसंहार उक्साउने र मचाउने दुवै तत्त्वबारे जान्न कुनै कसर बाँकी राख्न नहुने बताउँदै उहाँले मंगलबार आक्रोश पोख्नुभयो। मार्न पठाउने पनि यही ठाउँमा छन्, गोली हानेर मार्ने हत्यारा पनि यही ठाउँमा छन्। त्यो चिन्नुपर्ने हामी जनताले हो। कोही आउँदा अहिले देश नै यही छ कि जस्तो गरी हिँडिरहेका छन्, तर त्यो पार्टीलाई नचिनेका हुन् कि किन भन्ने मूल्याङ्कन मेरो पनि छ। उहाँले भन्नुभयो, जस्तो 23 गतेको घटनालाई स्टाटस मार्फत आह्वान गर्ने एउटा मान्छे बालेन शाह हुन्, अर्को घटना घटाउने पात्र केपी बा पनि हुन्। यी दुवै यही छन्। ती दुवैलाई चिनाउन हामीले कुनै कसर बाँकी राख्न हुँदैन। झापा 5मा नेकपाका उम्मेद्वार रञ्जित तामाङलाई भेट गर्ने क्रममा उहाँले अहिले लहै लहै चलिरहेको भन्दै त्यसप्रति सजग हुन आग्रह गर्नुभयो। धेरै विषय छन्, समय आएपछि बोलौँला। झापा 5का जनताले यति चाहिँ बुझ्नु पर्यो, हत्या गर्न उक्साउने पनि यही छन्, हत्या गर्ने पनि यही छन्। यी दुईवटालाई चिन्न चाहिँ एकदमै जरुरी छ, चौलागाईले भन्नुभयो। उहाँले भोलि झापा 5 रणभूमि नबनोस् भन्दै त्यसतर्फ ध्यान दिन मतदातालाई उहाँले आग्रह गर्नुभयो। सो क्रममा उम्मेद्वार तामाङले आफू जेनजीका अधुरा सपना पूरा गर्न लागिरहने प्रतिबद्धता जनाउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने राजनीतिक दल तथा उम्मेद्वारहरूलाई फागुन 3 गतेभित्र प्रतिबद्धता पत्र सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगको मंगलबार बसेको बैठकले तोकिएको समयसीमाभित्र निर्वाचन घोषणा पत्र सार्वजनिक गरी पेश गर्न निर्देशन दिएको हो। 2082 साल फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार निर्वाचन आचार संहिता 2082 को दफा 37 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम राजनीतिक दलहरूले आफ्नो निर्वाचन घोषणा पत्र आयोगमा र उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले यस वर्ष हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीले घोषणापत्र नभई प्रतिज्ञापत्र ल्याउने बताउनु भएको छ। सिरहा निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभाद्वारा आयोजित स्वागत कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। फागुन 21 गते निर्वाचन हुनेछ, चैतमा सरकार गठन हुनेछ र वैशाख 1 गते प्रधानमन्त्रीले उभिएर आफ्नो प्रतिज्ञापत्र सार्वजनिक गर्दै 5 वर्षभित्र गर्ने कामबारे प्रतिबद्धता जनाउनुहुनेछ। उहाँले भन्नुभयो, भाषण होइन काम गरेर देखाइन्छ। वैशाख महिनाभरि बनाइएका योजनाको मूल्याङ्कन जेठ 1 गते गरिन्छ। एक एक महिनामा कामको मूल्याङ्कन हुन्छ र नागरिकलाई नै मूल्याङ्कनमा सहभागी गराइन्छ। सभापति थापाले प्रत्येक महिनाको 1 गते सरकारको कामको समीक्षा गर्ने प्रणाली लागू गरिने बताउनुभयो। यस्तो सरकार बनाउन सकिन्छ, समय पनि छ, तर यसका लागि उत्साह, अनुभव, जोस, होस र सम्हाल्ने क्षमता चाहिन्छ, थापाले भन्नुभयो। उहाँले थप भन्नुभएको छ, केवल उखान टुक्का र भत्काउने कुरा गरेर हुँदैन, सबैलाई मिलाएर अघि बढाउने क्षमता चाहिन्छ, जुन क्षमता नेपाली कांग्रेस र मसँग छ। उहाँले नेपाली कांग्रेसका उम्मेद्वारले प्रत्येक जिल्लामा गरेका बाचा पूरा गर्ने दावी गर्दै त्यसको जिम्मेवारी आफूले लिने पनि बताउनुभयो। तर त्यसका लागि जनताले पहिले जिताएर पठाउनु पर्ने उहाँको जोड थियो। हामी सपना बोकेर आएका छौँ, देशभरिका आमाको अनुहारमा मुस्कान ल्याउन चाहन्छौँ, युवालाई भरोसा दिन चाहन्छौँ र साथीहरूलाई नेपाली हुँ भन्ने गर्व दिलाउन चाहन्छौँ, थापाले भन्नुभयो। त्यसका लागि जनताको साथ आवश्यक छ। उहाँले युवाहरूकै लागि आफू जोखिम मोलेर पार्टीको सभापति बनेको पनि बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपाको सामाजिक सञ्जालमा जति प्रचारबाजी भएको सोही अनुसार चुनावी मैदानमा प्रभाव नदेखिएको बताउनु भएको छ। काठमाडौँमा मंगलबार भएको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले पहिले जितेको ठाउँमा जनमत खस्किएको जिकिर गर्नुभयो। अहिले नयाँ ठाउँमा भ्रम छरेर प्रभाव जमाउन खोजेको पनि उहाँले आरोप लगाउनुभयो। अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन, सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ, उपत्यकामै हेर्नुभयो भने पनि उनीहरूको अहिले छैन। उहाँले भन्नुभयो, नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ, यहाँ लडेर हेरे नि नेताहरूलाई के गर्न सके के गर्न सकेनन्। त्यस्ता ठाउँमा हल्लाबाज हल्लाखोर भनेर बुझे, जहाँ बुझ्न पाएका छैनन् त्यहाँ त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्क र खण्डनद्वारा हामीले स्थापित गर्नु छ। प्रचण्डले चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त भएकाले युद्धस्तरमा काममा खटिन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले आफ्ना निर्वाचन क्षेत्रमा पुगेर पार्टीलाई जिताउनु पनि निर्देशन दिनुभयो। कार्यविभाजनको विषयमा निर्वाचनपछि हुने उहाँको भनाइ थियो। 23 दिन युद्ध स्तरमा खट्यौँ भने अहिले हाम्रो पार्टी एक नम्बरको बन्ने सम्भावना छ। यहाँ यो मिल्यो वा मिलेन भन्न परेन, कसको कार्यविभाजन के भनिरहनु परेन। आफ्नो मतदाता नामावली जहाँ छ, निर्वाचन क्षेत्र जहाँ छ, त्यहाँ उम्मेद्वारसँग मिलेर पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिलेको सबैको कार्यविभाजन। योभन्दा राम्रो कार्यविभाजनहरू हुन सक्दैन। चुनाव जितिसकेपछि विस्तारमा हिसाब गरौँला, उहाँले भन्नुभयो। यस्तै प्रचण्डले आफ्नो पार्टी नेपालका राजनीतिक पार्टीहरूमध्ये सबैभन्दा नयाँ पार्टी भएको पनि दावी गर्नुभएको छ। हाम्रो नेपाली कम्युनिस्ट पार्टीभन्दा नयाँ पार्टी नेपालमा कुनै पनि छैन। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, नाम र भाषा र व्याकरणको दृष्टिकोणले र सबै खालका पुच्छर हटाउने दृष्टिकोणले पनि पार्टी गठन पनि गत कार्तिक 19 गते भएकाले सबै हिसाबले नेकपा नयाँ पार्टी भएको प्रचण्डको भनाइ थियो। विचारको हिसाबले पनि योभन्दा नयाँ पार्टी कुनै पनि छैन। सबै वर्ग क्षेत्रको अधिकारको पहिचान गर्ने पार्टी, उहाँले भन्नुभयो। प्रचण्डले कतिपयले अहिले नयाँ र पुराना बारे गलत भाष्य बनाइएको भन्दै त्यसलाई चिर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। एउटा भाष्य बनाउन खोजिएको छ सोसल मिडियाबाट नयाँ भन्नेहरूले, तर उनीहरूको राजनीतिक विचार सिद्धान्त नभएर पुरानाको विरोध गर्नु मात्र नयाँ हो, उहाँले भन्नुभयो। राजनीतिक इतिहासमा सामाजिक क्रान्तिको विज्ञानमा इतिहासदेखि प्रमाणित निर्णायक कुरा विचार र राजनीतिक मुद्दा नै हो। त्यो राष्ट्रहितमा छ कि छैन भन्ने कुरा मुख्य हो। उहाँले चुनौतीका साथ विचार, नाम, संगठन र राजनीतिक मुद्दाका हिसाबले नेकपा नै नयाँ हो भनेर जनतालाई बुझाउन निर्देशन दिनुभयो। जसले आफूलाई नयाँ भन्ने गरेका छन् उनीहरूका विचारका दृष्टिले सबभन्दा पुराना हुन्। उदार पुँजीवाद र दलाल पुँजीवादका पक्षधर कसरी नयाँ, प्रचण्डको प्रश्न छ। साथै उहाँले विभिन्न सर्वेहरूलाई हेर्दा यो निर्वाचनमा नेकपा नै पहिलो पार्टी बन्ने अवस्था रहेकाले सोही अनुसार पार्टीका उम्मेद्वारहरूलाई निर्वाचित गराउनेतर्फ लाग्न सुझाव दिनुभयो। हामी देशभरि घुम्दा जनताको तहमा जे स्थिति बनेको छ, विपक्षीको कुरा सुन्दा र विभिन्न सर्वेका रिपोर्ट बुझ्दा हामी पहिलो पार्टी बन्ने देखिन्छ, प्रचण्डको भनाइ छ। आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 22वटा कम्युनिस्ट तथा समाजवादी घटकहरूको एकीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको हो। प्रतिबद्धता पत्रमा राजनीतिक स्थिरता, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्रमुख आधारस्तम्भ मानिएको छ। पार्टीले शासकीय स्वरूपमा सुधार गर्दै मन्त्री परिषदको आकार घटाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने र उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिज्ञा गरेको छ। आर्थिक क्षेत्रमा आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। कृषि क्षेत्रको आधुनिकीकरणका लागि कृषि लगानी दशक घोषणा गर्ने, भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने र स्वास्थ्य तथा शिक्षामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने विषयलाई पार्टीले विशेष प्राथमिकता दिएको छ। यस्तै महिलालाई पैतृक सम्पत्तिमा समान अधिकार, दलित समुदायका लागि विशेष अधिकार र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि मताधिकारको व्यवस्था मिलाउने समेत प्रतिबद्धता पत्रमा उल्लेख छ। परराष्ट्र नीतिका सन्दर्भमा असंलग्न कूटनीतिलाई पछ्याउँदै राष्ट्रिय हित र सार्वभौमिकताको रक्षा गर्ने कुरामा पार्टीले जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टीले मुलुकका राजनीतिक दलहरूलाई 4 मुख्य वर्गमा विभाजन गरेको छ। पार्टीले आफूलाई एकमात्र क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका नयाँ शक्तिहरूलाई सिद्धान्तहीन, पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ। घोषणापत्रमा राजनीतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी 4 भागमा वर्गीकरण गरिएको छ। नेकपाले आफूलाई क्रान्तिकारी शक्तिको रूपमा प्रस्तुत गर्दै समाज रूपान्तरणको स्पष्ट समाजवादी कार्यदिशा भएको दावी गरेको छ। अर्कोतर्फ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई यथास्थितिवादीको संज्ञा दिँदै उनीहरूसँग मुलुक अगाडि बढाउने कुनै नवीन अवधारणा नभएको टिप्पणी गरिएको छ। पार्टीले विशेष गरी नयाँ उदाउँदा शक्तिहरू पपुलिस्टमाथि प्रहार गरेको छ। घोषणापत्रमा छ। आफूलाई नयाँ भन्ने पपुलिस्ट शक्ति सिद्धान्तहीन र दृष्टिकोणविहीन छ। यो भदौ 24 को विध्वंस मचाउने तत्त्वसँग जोडिएको शक्ति हो। यस्ता शक्तिहरूले मुलुकका समस्या समाधान गर्न नसक्ने र उनीहरू देश र जनताको हितमा नरहेको दावी नेकपाको छ। त्यसैगरी राप्रपालाई प्रतिगामी पुनरुत्थानवादी शक्तिको रूपमा चित्रित गरिएको छ। जनक्रान्तिद्वारा उखेलेर फ्याँकिएको सामन्ती राजतन्त्र फर्काउन खोज्ने यी शक्तिहरूले देशलाई पछाडि धकेल्ने चालबाजी गरिरहेको आरोप लगाइएको छ। विगतका जनसङ्घर्ष र राजनीतिक परिवर्तनको नेतृत्व आफूले गरेको दावी गर्दै नेकपाले लोकतन्त्र, संघीयता र समावेशी प्रतिनिधित्व जस्ता अधिकारहरू आफ्नै कारण प्राप्त भएको उल्लेख गरेको छ। हामीले व्यवस्था बदल्यौं, अब अवस्था पनि हामीले नै बदल्नेछौँ भन्दै नेकपाले अरू दलले गफ मात्र गर्ने तर आफूले काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेको छ। स्वतन्त्र नेपाल सन्तुलित कूटनीति मूल नारासहित सार्वजनिक गरिएको घोषणापत्रमा नेकपाले विशेष गरी लिम्पियाधुरा, लिपुलेक र कालापानी जस्ता सीमा विवादहरूलाई कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानूनका आधारमा समाधान गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले नेपालको राष्ट्रिय हित, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सर्वोच्च प्राथमिकता दिँदै असंलग्न परराष्ट्र नीतिलाई थप सुदृढ गर्ने घोषणा गरेको छ। छिमेकी देशहरूसँगको सम्बन्धलाई विशेष महत्त्व दिँदै परस्पर सम्मान, विश्वास र लाभमा आधारित सन्तुलित सम्बन्ध विकास गर्ने आफ्नो नीति रहेको नेकपाले जनाएको छ। प्रतिबद्धता पत्रमा सीमा व्यवस्थापन र नियमनलाई आधुनिक तथा प्रभावकारी बनाउने विषयमा जोड दिएको छ। यसका अतिरिक्त संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक लगायत बहुपक्षीय मञ्चहरूमा नेपालको सक्रिय सशक्त उपस्थिति कायम राख्ने कुरा पनि उल्लेख छ। नेकपाले असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरी परस्पर लाभमा आधारित नयाँ सम्झौताहरू गर्ने बाचा गरेको छ। आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै वैदेशिक लगानी, निर्यात प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन र रोजगारीका अवसर बढाउने लक्ष्य नेकपाले राखेको छ। जलवायु परिवर्तन, हिमालय संरक्षण, पर्वतीय मुद्दा र भू घेरिएको राष्ट्रका साझा हितमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको आवाज सशक्त बनाउने र गैर आवासीय नेपालीहरूको सिप, पुँजी, अनुभव र विशेषज्ञतालाई नेपालको विकासमा उपयोग गर्ने नीति तथा संरचना निर्माण गर्ने प्रतिबद्धता पनि नेकपाले जनाएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको हकहित, सुरक्षा र सामाजिक सुरक्षाको अन्तर्राष्ट्रिय समन्वय गर्ने तथा अनुमोदित सबै अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि तथा महासन्धिहरूको पूर्ण कार्यान्वयन गर्ने विषयहरूलाई पनि प्रतिबद्धता पत्रमा समेटिएको छ। सो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी तथा राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको छ। पार्टीले विगतका राजनीतिक परिवर्तनहरूको नेतृत्व आफूले गरेको दावी गर्दै अब देशको आर्थिक र सामाजिक अवस्था बदल्ने संकल्प गरेको छ। प्रतिबद्धता पत्रमा राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्राथमिकता दिएको छ। पार्टीले विद्यमान निर्वाचन प्रणाली खर्चिलो र भ्रष्टाचारलाई बढावा दिने खालको भएको ठहर गर्दै यसमा व्यापक सुधारको प्रस्ताव गरेको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, जेनजी पुस्ताको मर्म र मुलुकको आवश्यकता अनुरूप शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरिनेछ। यस अन्तर्गत सानो आकारको मन्त्री परिषद गठन गर्ने, सांसदहरूलाई विधायकको भूमिकामा मात्र सीमित राख्ने र संघीयताको मर्म अनुसार अधिकारको बाँडफाँड गर्ने योजना अघि सारिएको छ। सुशासनलाई पार्टीको मुख्य प्रस्थान बिन्दु बनाउँदै सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एक वर्षको समयसीमा तोकी उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता गरिएको छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने र डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेसलेस र पेपरलेस बनाउने दावी गरिएको छ। आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर 10% माथि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य पार्टीले लिएको छ। हाल 20.15% रहेको बहुआयामिक गरिबीलाई 5%मा झार्ने योजना छ। प्रतिवर्ष 5 लाख रोजगारी सिर्जना गर्ने, 1 लाख रिटर्नी युवालाई उद्यमी बनाउने र वैदेशिक लगानीलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्ने नीति लिएको छ। साथै उत्पादन लागत कम गरी स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने र व्यापार घाटा न्यूनीकरण गर्ने रणनीति तय गरिएको छ। आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्दै 2 वर्षभित्र प्रमुख खाद्यान्नमा आत्मनिर्भर हुने योजना अघि सारिएको छ। भोकमुक्त नेपालको संकल्पसहित किसान पेन्सन, समर्थन मूल्यको अग्रिम घोषणा र कृषि बीमाको ग्यारेन्टी गरिएको छ। साथै 2 वर्षभित्र भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरण गरी नेपाललाई सुकुम्बासी मुक्त घोषणा गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। स्वास्थ्य सेवालाई पूर्ण रूपमा निशुल्क र मौलिक हकको रूपमा कार्यान्वयन गर्ने पार्टीको नीति छ। विक्रमसम्म 2088 सम्म 100% नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने र नसर्ने रोगहरूको उपचार समुदाय स्तरमै पुर्याउने योजना छ। शिक्षातर्फ एक पालिका एक स्मार्ट विद्यालय र विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा अन्त्य गरी योग्यताका आधारमा नियुक्ति गर्ने प्रणाली लागू गरिनेछ। खेलकुदलाई समृद्धिको आधार मान्दै खेलाडीको पुरस्कार राशि दोब्बर बनाउने र 50,000 क्षमताको स्मारक राष्ट्रिय रङ्गशाला निर्माण गर्ने प्रतिबद्धता गरिएको छ। आगामी 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने र प्रति व्यक्ति खपत 750 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखिएको छ।
पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने, काठमाडौँमा मेट्रो रेल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 5 वर्षभित्र सम्पन्न गर्ने योजना छ। पर्यटनतर्फ स्मार्ट टुरिज्म र इको टुरिज्मलाई प्रवर्धन गर्दै नेपाललाई अन्तर्राष्ट्रिय वेडिङ र हिल स्टेशनका हबका रूपमा विकास गरिने उल्लेख छ। दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम र सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्वका लागि संविधान संशोधन गर्ने र जातीय छुवाछुत विरुद्ध राष्ट्रिय अभियान चलाउने पार्टीको संकल्प छ। परराष्ट्र नीतिका सम्बन्धमा असंलग्नतालाई सुदृढ गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता सीमा विवाद कूटनीतिक वार्ताबाट समाधान गर्ने र राष्ट्रिय हितलाई सर्वोपरि राख्ने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। घोषणा पत्रमा राजनीतिक अस्थिरता अन्त्य गर्न शासकीय स्वरूपमा आमूल परिवर्तनको प्रस्ताव गरिएको छ। नियन्त्रण र शक्ति सन्तुलन हुने गरी शासकीय स्वरूप परिमार्जन गर्ने, मन्त्री परिषदको आकार 25 जनामा सीमित गर्ने र सांसदहरूलाई पूर्ण रूपमा विधायकी भूमिकामा मात्र केन्द्रित गर्ने योजना अघि सारिएको छ। विशेष गरी सुशासन कायम गर्न 2046 साल यता सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर्ने र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै संघीयताको प्रभावकारी कार्यान्वयनका लागि एक वर्षभित्र आवश्यक कानून निर्माण गर्ने र बजेटको 60% हिस्सा प्रदेश र स्थानीय तहमा पठाउने उल्लेख छ। संविधान प्रदत्त मौलिक हकको पूर्ण कार्यान्वयनलाई जोड दिँदै पार्टीले शिक्षा र स्वास्थ्यलाई नाफामूलक व्यापारबाट सेवामूलक क्षेत्रमा रूपान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य बीमालाई 100% नागरिकसम्म पुर्याउने, गरिब तथा विपन्नको प्रिमियम राज्यले बेहोर्ने र नसर्ने रोगहरूको निशुल्क उपचारको व्यवस्था गर्ने उल्लेख छ। शिक्षातर्फ एक पालिका एक स्मार्ट विद्यालयको अवधारणा र विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने योजना छ। साथै दलित, महिला, जनजाति, मधेसी र सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाई जीवन चक्रभर विस्तार गर्ने नीति लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका प्रचारकहरूलाई मतदाताहरूको प्रश्न धैर्यपूर्वक सुन्न सुझाव दिनुभएको छ। पार्टीले गरेका कामहरूको स्पष्ट विवरण पनि सुनाउन उहाँको आग्रह छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै ओलीले एमाले प्रश्नहरूको अग्नि परीक्षाबाट खारिएर बनेको राजनीतिक विरासत भएको बताउनु भएको छ। परिपक्व लोकतन्त्रमा भोट भावना भड्काएर होइन, तथ्य प्रस्तुत गरेर माग्नुपर्ने भन्दै उहाँले भकाउमा होइन, कामको हिसाब सुनाएर मत माग्न भन्नुभएको छ। मतदातालाई भ्रमको डिजिटल इको च्याम्बरभित्र कैद गरेर होइन, उम्मेद्वारसँग आँखा जुधाएर प्रश्न गर्ने अवसर दिएर उत्तर सुनाएर सत्य छुट्याएर मतदान गर्ने अवसर दिनुपर्छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। रासोपालाई लक्षित गर्दै उहाँले चुपचाप छापको नारालाई साइकोथ्रेटको संज्ञा दिनुभएको छ। साइकोथ्रेटले भन्छ चुपचाप छाप, स्वस्थ निर्वाचन संस्कृतिले भन्छ आँखा जुधाएर विमर्श र निर्णय। त्यसैले हाम्रो आह्वान चुपचाप छाप होइन, सोची विचारी छाप, आँखा खोलेर भविष्य निर्माण, ओलीले भन्नुभएको छ। रासोपाका समर्थकले चुपचाप घन्टी छापको नारालाई सामाजिक सञ्जालमा व्यापकता दिइरहेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ ठाउँ चाहर्दै हिँडेको बताउनुभयो। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै लड्ने किन आँट नगरेको उहाँको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको बताउनुभयो। झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रमसम्म 2026 सालदेखि नै रहेको स्मरण गर्दै उहाँले 26, 27, 28, 29 सालसम्म आफू त्यहीँको संगठनमा खटिएको बताउनुभयो। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको बताउनुभयो। उहाँले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश जमिनको फरक रहेको बताउनुभयो। विकासका पूर्वाधारहरूबारे चर्चा गर्दै अध्यक्ष ओलीले हुलाकी राजमार्ग आफ्नै पहलका कारण सफल भएको बताउनुभयो। उहाँका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमला नदीका पुलमा देखिएका प्राविधिक समस्या समाधानको चरणमा रहेको छ। सामाजिक सुरक्षाका क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले महत्त्वपूर्ण योगदान गरेको चर्चा गर्दै उहाँले ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको दावी गर्नुभयो। यद्यपि वर्तमान आर्थिक अवस्था र पटक पटकको सरकार परिवर्तनका कारण भत्ता बढाउन नसकिएकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले समाजमा सद्भाव बिथोल्ने प्रयासहरूप्रति सचेत गराउनुभयो। मधेसी र पहाडी बीचको भेदभाव अन्त्य गरी सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश जमिनको फरक रहेको बताउनुभयो। ओलीले भन्नुभएको छ, सांसद र प्रतिपक्षमा रहँदा लेराको पुलका लागि मैले गरेको अथक मागलाई धेरैले जिस्क्याउने विषय बनाएका थिए, तर जब हामीले मेचीदेखि महाकालीसम्मको हुलाकी बाटोलाई हुलाकी राजमार्गका रूपमा विकास गर्ने संकल्प गर्यौं तब लेराको पुलको गीत गाइरहनु परेन, त्यो आफै बन्यो। अहिले कन्काई र कमलाका पुलहरूमा देखिएका केही प्राविधिक र इन्जिनियरिङ त्रुटिहरूलाई सुधार गर्दै पुनर्निर्माणको प्रक्रिया अघि बढेको छ। विकासका काममा ठेकेदार वा इन्जिनियरको कमजोरीले केही ढिलाइ भए पनि हामी काम पूरा गर्ने लक्ष्यमा दृढ छौँ। विक्रमसम्म 2026-27 सालको गौरीगञ्ज र आजको गौरीगञ्जमा आकाश पातालको फरक छ। आज यहाँका चिल्ला सडकहरू सेल्फी रोड जस्तै सुन्दर बनेका छन्। देउरियाको पुरानो काठे पुल विस्थापित भई बम्बे चौडा जस्ता आधुनिक र पक्की पुलहरू निर्माण भएका छन्। पहिले यहाँ पक्की बाटो र पुलको परिकल्पना गर्नु पनि कठिन थियो, तर आज ती यथार्थमा बदलिएका छन्। एउटा समय थियो जब गाविसले एक लाइन टेलिफोन पाउन निवेदन दिनुपर्थ्यो। आज त्यो अवस्था इतिहास बनेको छ। अहिले गौरीगञ्जका नागरिकको हात हातमा मोबाइल र 4G internet सेवा पुगेको छ। हामी यस्तो ठाउँमा पुगेका छौँ जहाँबाट संसारसँग जोडिन र विश्वको जानकारी लिन सम्भव भएको छ। विद्यालय, क्याम्पस भवनदेखि खानेपानीका ट्याङ्कीसम्मका पूर्वाधारले गाउँको मुहार फेरिएको छ। विक्रमसम्म 2051 सालमा हामीले सुरु गरेको सामाजिक सुरक्षा भत्तालाई 4000 पुर्याएर ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानजनक जीवनयापनको आधार दिएका छौँ। राज्यको 37-38 अर्ब रकम यस क्षेत्रमा खर्च भइरहेको छ। हामीले सडक बालबालिका मुक्त अभियान र पछाडि परेका समुदायको उत्थानका लागि ठोस प्रयासहरू जारी राखेका छौँ। देश बनाउन जात, थर वा गोत्रले होइन, विचार, दृष्टिकोण र योजनाले सम्भव हुन्छ। मधेसी र पहाडी बीचको कृत्रिम विभाजन हटाएर सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनुपर्छ। लहै लहै र फेसनका आधारमा होइन, सही पार्टी र नीतिका आधारमा देशलाई समृद्ध बनाउन सकिन्छ। विभाजनले होइन, एकताले मात्र देशको विकास सम्भव छ। ओलीले देशको चौतर्फी विकासका लागि भौतिक पूर्वाधारको निर्माण, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले आफ्नो पार्टीले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवनस्तरमा परिवर्तन ल्याएको दावी गर्नुभयो। समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्ने उहाँको भनाइ छ। उहाँले आफू 26-27 सालदेखि यस क्षेत्रको विकासमा जोडिएको स्मरण गर्दै झापाको परिवर्तन आफ्नै आँखाले देखेको बताउनुभयो। प्युठानमा भएका विगतका निर्वाचनमा दलका उम्मेद्वारबीच चर्को आलोचना र गालीगलौज र घोचपेच हुनु सामान्य जस्तै थियो। नेताहरू सार्वजनिक मञ्चमा उभिएर प्रतिद्वन्द्वीलाई सत्तो सराप नगरी भाषण नै नसक्ने प्रवृत्ति देखिन्थ्यो, जसले चुनावी माहौललाई गरमागरम बनाउँथ्यो। तर यसपटक भने प्युठानको राजनीतिमा फरक दृश्य देखिएका छन्। पुराना राजनीतिक दलका उम्मेद्वारहरू एक अर्काप्रति तुलनात्मक रूपमा नरम सुनिएका छन्। यसको पहिलो संकेत मनोनयन दर्ताकै क्रममा देखिएको थियो। नेकपा एमालेका उम्मेद्वार सूर्य थापा र नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर गोविन्दराज पोखरेल मनोनयन स्थलमा भेटिनु भएको थियो। त्यो दिन दुवैले हाँसो ठट्टासहित हार्दिकता देखाउनु भएको थियो। दुवैले परस्पर शुभकामना पनि आदान प्रदान गर्नुभयो। प्रतिस्पर्धी उम्मेद्वारबीच यस प्रकारको देखिएको दृश्यलाई चुनावी राजनीतिमा आएको परिवर्तनको संकेतका रूपमा लिएको छ। दुवैबीच त्यही सौहार्द दृश्य केही दिनपछि फेरि देखियो। स्वर्गद्वारी नगरपालिका 4 बाजीपुरमा आयोजित एमालेको चुनावी भेटघाट कार्यक्रममा एमाले उम्मेद्वार थापा र काङ्ग्रेस उम्मेद्वार पोखरेल एकै मञ्चमा नाचिरहेका देखिए। नाचिसकेपछि पोखरेलले एमाले मञ्चमै खोलेर मत माग्नुभयो। एमाले कार्यकर्ताले उहाँलाई फुलमालाले सम्मान गरे। यस्तै माण्डवी गाउँपालिकाको सल्लीखर्कमा चुनावी अभियानकै क्रममा एमाले उम्मेद्वार थापा र राष्ट्रिय जनमोर्चाका उम्मेद्वार तिलक बहादुर जीसीबीच भेट हुँदा हार्दिकता देखाएका छन्। मुख्य प्रतिस्पर्धी मानिएका प्रमुख दलका उम्मेद्वारहरू सुरुदेखि नै अनुशासित, सभ्य र स्वस्थ चुनावी प्रतिस्पर्धामा जोड दिइरहेका छन्। एमाले उम्मेद्वार थापा र काङ्ग्रेस उम्मेद्वार पोखरेल मात्र नभई नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार कृष्णध्वज खड्का पनि शालीन रूपमै प्रस्तुत भइरहनु भएको छ। सधैँ खरो र ठाडो शैलीमा बोलेर विवादमा परिरहने एमाले नेता थापाको बदलिएको शैली प्युठानमा बासिन्दाले सबैभन्दा रोचक मानेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने समेत जोडिएको सहकारी ठगी प्रकरणको संसदीय छानबिन समितिको नेतृत्व गरेपछि थापा अझ बढी आलोचनाको केन्द्रमा हुनुहुन्छ। रासोपा समर्थकले आलोचना गरिरहँदा उहाँ यसैगरी प्रतिवादमा उत्रिँदै आउनु भएको पनि थियो। तर जिल्लामा चुनावी अभियानमा रहँदा भने थापाले शालीन शैली नै देखाइरहनु भएको छ। उहाँ अहिले घरदैलो अभियानमा सक्रिय हुनुहुन्छ। मतदाता भेटिरहनु भएको छ। आफ्ना एजेन्डा प्रस्तुत गर्दै मत मागिरहनु भएको छ। यसपटक उहाँको बोलीमा आक्रामकता भन्दा संयमता बढी देखिन्छ। सामाजिक सञ्जालमा केपी शर्मा ओलीपछि सबैभन्दा धेरै आलोचना खेप्ने नेतामध्येमा थापा पनि पर्नुहुन्छ। सामाजिक सञ्जालको त्यो चित्र गाउँमा पुग्दा भने फरक देखिन्छ। उहाँ गाउँमा पुग्दा आलोचना गर्ने भन्दा फुलमालाले स्वागत गर्ने बढी देखिन्छन्। प्युठानमा दल र उम्मेद्वार बीच देखिएको यो नरम र सौहार्दपूर्ण व्यवहारले चुनावी माहौललाई तुलनात्मक रूपमा शान्त र सुसंस्कृत बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेत्री आरती लामाले आगामी निर्वाचनको सन्दर्भमा जनतामाझ भ्रम फैलाउने प्रयास भइरहेको भन्दै त्यसलाई तथ्यका आधारमा खण्डन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। सर्लाहीमा आयोजित कार्यक्रममा बोल्दै लामाले क्रान्तिकारी इतिहासको उदाहरण प्रस्तुत गर्दै चे गोएभाराको जीवनयात्रालाई स्मरण गर्नुभयो। चे गोएभारा अर्जेन्टिनामा जन्मिएर क्युबामा क्रान्ति गरेर बोलिभियामा बलिदान भए। त्यो इतिहास हामीले पढेका छौँ, बुझेका छौँ, उहाँले भन्नुभयो। लामाले त्यसै सन्दर्भमा नेकपाका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठको राजनीतिक जीवन देश, समाज र परिवर्तनका लागि समर्पित रहेको उल्लेख गर्नुभयो। उहाँ गोर्खामा जन्मिए पनि देशका हरेक कुनामा पुगेर योगदान दिनुभएको छ। आज उहाँ सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुग्नु भएको छ, उहाँले भन्नुभयो। उहाँले गौतम बुद्धको भनाई अपदीपो भव उद्धृत गर्दै नागरिकले अरूको कुरा मात्रै होइन, आफै बुझेर विश्लेषण गरेर निर्णय गर्नुपर्ने बताउनुभयो। लामाले नेकपाले परिवर्तनको प्रवाहलाई बुझ्ने र नेतृत्व गर्ने पार्टी भएको दावी गर्दै भदौ 23 र 24 को आन्दोलनलाई आत्मसात गरेर अघि बढाउनमा नेतृत्वको भूमिका रहेको उल्लेख गर्नुभयो। युवाको विषयमा बोल्दै उहाँले पार्टीले 40 वर्ष मुनिका युवालाई नेतृत्वमा ल्याएको र विभिन्न क्षेत्रमा युवा उम्मेद्वार अघि सारेको बताउनुभयो। कमरेड नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा उहाँको सचिवालयमा रहेका विजय गौतम आज मकवानपुरबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले उदाहरण दिनुभयो। लामाले जातीय तथा क्षेत्रीय भावनामा खेल्ने प्रयासलाई गलत सेन्टिमेन्ट भन्दै त्यसबाट सचेत रहन आग्रह गर्नुभयो। मधेसलाई भोट बैंकको रूपमा प्रयोग गर्ने र सामाजिक सञ्जालमा गाली गलौज तथा अपमानलाई राजनीतिक हतियार बनाउने प्रवृत्तिको पनि उहाँले आलोचना गर्नुभयो। उहाँले सभ्य, संस्कारयुक्त र सबैलाई सम्मान गर्ने राजनीतिक संस्कृतिको पक्षमा पार्टी रहेको उल्लेख गर्दै युवालाई तथ्य, विचार र सिद्धान्त बोकेर जनतामा जान आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य बालकिशोर यादवले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नुभएको छ। मंगलबार बोदेवर साइन स्थित रासोपाको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा यादव सहितले पार्टी प्रवेश गर्नुभएको हो। उहाँहरूलाई रासोपा सप्तरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा उम्मेद्वार सीताराम शाह तथा जेनजी अगुवा तथा रासोपाका केन्द्रीय सदस्य पुरुषोत्तम यादवले पार्टीमा स्वागत गर्नुभयो। यादव 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4बाट जसपाका उम्मेद्वार हुनुहुन्थ्यो। सो निर्वाचनमा नेपाली काङ्ग्रेसका तेजुलाल चौधरी 23,491 मत ल्याएर विजयी हुनुभएको थियो भने यादवले 17,977 मत प्राप्त गर्नुभएको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले विभिन्न पार्टीमा रहेका राम्रा मान्छेहरू एकजुट हुन आवश्यक रहेको बताउनु भएको छ। हरेक पार्टीमा राम्रा र नराम्रा मान्छेहरू रहेको बताउँदै उहाँले भ्रष्टाचारी लुटेराहरूलाई कारबाही गर्नका लागि राम्रा मान्छेहरू एकीकृत हुन आवश्यक रहेको उहाँले बताउनुभयो। रौतहटको गुजरा नगरपालिका 8 जुगौलियामा मंगलबार चुनावी छलफल एवं भेटघाटका क्रममा विभिन्न पार्टी परित्याग गरेकालाई आजपामा प्रवेश गराउँदै उहाँले यस्तो बताउनु भएको हो। रौतहट 3 का उम्मेद्वार समेत रहनुभएका आजपाका अध्यक्ष शाहले भन्नुभयो, सबैतिर राम्रा र नराम्रा मान्छेहरू छन्। हरेक पार्टीमा राम्रा र नराम्रा मान्छेहरू छन्। भ्रष्टाचारी लुटेरालाई कारबाही गर्न, समाज परिवर्तन गर्न, विकासका काम अगाडि बढाउनका लागि राम्रा मान्छेहरू एकजुट हुन आवश्यक छ। हामी एकीकृत हुँदै भ्रष्ट दलाल लुटेरालाई बहिष्कार गर्नु नै आजको आवश्यकता हो। राम्रा मान्छेहरू एक ठाउँमा नआएसम्म समाज परिवर्तन गर्न नसकिने बताउँदै उहाँले जिल्लाको विकास, समृद्धि, जनताको चाहना अनुसारको शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतको विकासका लागि सबै पार्टीमा भएका राम्रा मान्छेहरू आम जनता पार्टीमा गोलबद्ध हुन शाहले आग्रह गर्नुभयो। मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र फागुन 1 गते झापाबाट फिर्ती सवारी हुँदा स्वागतमा जुट्न सार्वजनिक अपील गर्नुभएको छ। कान्तिपुर पब्लिकेसनले आयोजना गरेको कान्तिपुर कन्क्लेभ कार्यक्रमको ब्यानर अघि उभिएर उहाँले यस्तो अपील गर्नुभएको हो। प्रसाईले अपील गर्नुभएको भिडियो उहाँको फेसबुक पेजमा पोस्ट भएको छ। भिडियोमा उहाँले पूर्व राजालाई श्री 5 महाराज धीराज भनेर सम्बोधन गर्नुभएको छ। फागुन 1 गते दिनको 11 बजे विमानस्थलमा उपस्थित हुन सम्पूर्ण उपत्यकावासीसँग उहाँको आह्वान छ। देश अत्यन्त अप्ठ्यारो ठाउँमा भएकाले श्री 5 महाराज धीराजको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल तथा बाहिरी गेटमा स्वागतका लागि उपस्थित हुन हार्दिक आह्वान गर्छु। म पनि जाँदैछु। जय राष्ट्रवाद। कान्तिपुरले प्रसाईलाई कान्तिपुर कन्क्लेभमा वक्ताको रूपमा आमन्त्रण गरेको छ। त्यही मौकाको उपयोग गर्दै प्रसाईले यो भिडियो बनाउनु भएको। प्रसाईको यो भिडियो कान्तिपुरले पनि हालेको छैन। नेपालले भ्रष्टाचार नियन्त्रणमा कुनै ठोस प्रगति गर्न नसकेको प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचकाङ्क सीपीआई 2025 का अनुसार नेपालको भ्रष्टाचार सम्बन्धी सूचकाङ्क यथावत नै रहेको छ। नेपालको स्थिति गत वर्ष झैँ यस वर्ष पनि 34 अङ्कमै सीमित भएको छ। छवटा अन्तर्राष्ट्रिय संस्थाले सन् 2025 को अगस्तसम्म उपलब्ध सुशासन सम्बन्धी तथ्याङ्कका आधारमा नेपालको स्कोर निर्धारण गरेको टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार लामो समयदेखि नेपालले 35 भन्दा कम अङ्क प्राप्त गर्दै आएको छ। सूचकाङ्कमा 100 अङ्कले भ्रष्टाचार रहित र 0 अङ्कले अत्याधिक भ्रष्ट अवस्थालाई जनाउँछ। सन् 2025मा विश्वका 2/3 देशले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्, जसले ती देशहरू भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको संकेत गर्छ। नेपालले अङ्क प्राप्त गर्नुले नेपालको सत्तामा आएकाहरूले भ्रष्टाचार विरुद्ध प्रभावकारी काम गर्न नसकेको पुष्टि गरेको अध्यक्ष शर्माले बताउनुभयो। भदौ 23 र 24मा देखिएको जेन्जी आन्दोलन तथा मुलुकले बेहोरेको अपूरणीय धन जन क्षतिको मूल कारणमध्ये बढ्दो भ्रष्टाचार रहेको दावीलाई यस सूचकाङ्कले थप पुष्टि गरेको उहाँको भनाइ छ। उहाँका अनुसार भ्रष्टाचारग्रस्त मुलुकहरूमा सन् 2025मा जेन्जी पुस्ताको नेतृत्वमा भ्रष्टाचार विरुद्ध प्रदर्शनहरू भएका छन्। नेपाल, मडागास्कर, फिलिपिन्स र इन्डोनेसिया लगायतका देशमा युवाहरूले नेतृत्व तहको शक्ति दुरुपयोग, सुलभ सार्वजनिक सेवा, रोजगारी र आर्थिक अवसरबाट वञ्चित हुनु परेको भन्दै सडक आन्दोलन गरेका छन्। उहाँले जेन्जी तथा युवा आन्दोलनबाट राजनीतिक भ्रष्टाचार निर्मूल गर्ने चाहना स्पष्ट रूपमा देखिएको बताउनुभयो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 71 अङ्क प्राप्त गर्दै तुलनात्मक रूपमा राम्रो स्थिति देखाएको छ। भारत र मालदिप्सले समान 39 अङ्क, श्रीलङ्काले 30, पाकिस्तानले 28, बंगलादेशले 24 र अफगानिस्तानले 16 अङ्क प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनको अङ्क 43 रहेको छ। भुटान बाहेक अधिकांश दक्षिण एसियाली देशमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा कायम रहेको सूचकाङ्कले देखाएको छ। नेपालले यस वर्ष पनि 34 अङ्क प्राप्त गरेको छ। गत वर्ष जस्तै अङ्क कायम रहँदा भ्रष्टाचार नियन्त्रणको अवस्थामा उल्लेखनीय सुधार देखिन नसकेको संकेत सूचकाङ्कले दिएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेनाले गस्ती पेट्रोलिङ सुरु गरिसकेको छ। महत्त्वपूर्ण प्रतिष्ठानहरूका साथै विमानस्थल, कारागारहरूको सुरक्षा समेत सेनाले गर्न सुरु गरेको छ। निर्वाचनको अवधिमा नेपाली सेना तेस्रो घेरामा खटिने बताइएको छ। पहिलो घेरामा नेपाल प्रहरी, निर्वाचन प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल, निर्वाचन प्रहरी र तेस्रो अर्थात् सबैभन्दा बाहिरी घेरामा नेपाली सेना खटिने बताइएको छ। तर सुरक्षाका आवश्यकता अनुसार जुनसुकै घेरामा पनि सेना खटिन सक्ने बताइएको छ। प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत र मतदान अधिकृतसँगको समन्वयमा जुनसुकै घेरामा खटिन सक्ने बताइएको छ। नेपाली सेना निर्वाचन सुरक्षाबारे आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको भिडियो सन्देशमा भनिएको छ, सुरक्षा संवेदनशीलताको आधारमा प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत र मतदान अधिकृतसँगको समन्वयमा जुनसुकै घेरामा सेना खटिन सक्छ। जसअनुसार सबैभन्दा सुरक्षा संवेदनशीलता तथा चुनौती देखिएका त्यस्ता ठाउँहरूमा नेपाली सेनालाई सुरुमै पहिलो घेरामा खटाउन सकिने पनि देखिन्छ। निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने पनि सेनाले बताएको छ। सिरहा कारागारमा भएको तनावपूर्ण अवस्था सामान्य बन्दै गएको छ। सुरक्षा समितिसँगको छलफलपछि करिब 32 घण्टापछि अवस्था सामान्य बनेको हो। अहिले कैदीबन्दीहरू आफ्नो स्थानमा फर्किएका छन्। जिल्ला प्रशासन कार्यालय सिरहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार बस्न र कारागार सञ्चालनमा सहयोग गर्न आग्रह गरेपछि अवस्था सामान्य बन्दै गएको हो। हात हतियार बरामद भएको विषयमा प्रहरीले थप अनुसन्धान गर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, अनुसन्धानको क्रममा जो दोषी देखिन्छ उसमाथि कानुन बमोजिम कारवाही हुन्छ। अहिले कारागारको अवस्था सामान्य छ। कारागारको अशान्त अवस्थाबारे छलफल गर्न कारागार प्रमुखको कार्यालय परिसरमा प्रमुख जिल्ला अधिकारी पौडेलको कमान्डमा जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। यसअघि सोमबार बिहान करिब 11 बजे अनुगमन गर्ने क्रममा सिरहा कारागारका नाइके इन्द्रजित यादवको कोठाबाट एक थानो कटुवा पिस्तोल, 2 राउन्ड गोली र 1,20,000 रुपियाँ नगद बरामद गरिएको थियो। सोही क्रममा यादवसहित 13 जना कैदीलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका मध्ये एकजनाको सोही दिन कैद अवधि सकिएकाले रिहा गरिएको र बाँकी 12 जनालाई नुवाकोट, काठमाडौँ सेन्टर तथा रौतहट कारागार पठाइएको प्रशासनले जनाएको छ। नाइके यादवलाई कारागारबाट हटाइएको विरोधमा कैदीहरूले सोमबार दिनभर, रातभर र मंगलबार दिनभर कारागारको छतमाथि बसेर नाराबाजी गरेका थिए। स्थिति नियन्त्रणमा लिन सोमबार राति करिब 9 बजे प्रहरीले पानीको फोहरा प्रयोग गरेको थियो। त्यसक्रममा केही समय तनावपूर्ण अवस्था सिर्जना भएको थियो। रामेछाप स्थित तामाकोशी नदीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी सिडिओ श्यामकृष्ण थापाले मृतकको संख्या 12 पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार बस खसेको स्थानमा खोजी गर्दा पछि 6वटा शव फेला परेको हो। यो सँगै मृतकको संख्या 12 पुगेको हो। सिडिओ थापाका अनुसार 6 जनाको उपचारका क्रममा अस्पतालमा र 6वटा शव घटनास्थलमा फेला परेको हो। काठमाडौँबाट रामेछापको धोबी हुँदै ओखलढुङ्गाको पोकलीका लागि छुटेको बस तामाकोशी नदीमा खसेको थियो। दुर्घटनामा परेर घाइते भएका 8 जना मध्ये 7 जनालाई धुलीखेल अस्पताल पठाइएको छ। मंगलबार बिहान रामेछापको मसानेटार भन्ने ठाउँबाट बागमती प्रदेश 01 005 ख 9975 नम्बरको बस तामाकोशी नदीमा खसेको प्रहरीले जनाएको छ। अरण्यको यातायात समितिका अनुसार जडीबुटीबाट 5 जना र चाभिलबाट 3 जना यात्रुले टिकट काटेका थिए। बाटोबाट अन्य थप यात्रु चढे नचढेको खुलेको छैन। सशस्त्र प्रहरीको गोताखोर टोलीले खोजी जारी राखेको छ। विशेष अदालतले भिजिट भिसा प्रकरणमा लाखौं रुपियाँ असुली काण्डमा बिचौलिया बालकृष्ण खड्कालाई 5 लाख धरोटीमा छाड्न आदेश दिएको छ। मंगलबार विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले ग्रीन लाइन होलिडेज प्रणालीका सञ्चालक खड्कालाई धरोटीमा छाड्ने आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 25 मङ्सिरमा सहसचिव तीर्थराज भट्टराईसहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा प्रतिवादी रहेका भट्टराई यसअघि नै 5 लाख रुपियाँ धरोटीमा छुटिसकेका छन्। अख्तियारको अनुसन्धानमा खड्काले भिजिट भिसामा जाने मान्छे खोज्ने र भट्टराईले सोहीअनुसार प्रस्थान अनुमति दिने गरेको खुलेको छ। यसरी दिनमै अध्यागमनमा 50 लाख रुपियाँभन्दा धेरै पैसा असुली हुने गरेको छानबिनमा खुलेको थियो। सहसचिव भट्टराई र बिचौलिया खड्काबीच नियमित रूपमा वाट्सएपमा कुरा हुनुका साथै आर्थिक लेनदेन देखिएको थियो। यस प्रकरणमा अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखक, सचिव गोकर्णमणि दुवाडी, लेखकका पिएहरू बद्री तिवारी र जनक भट्ट, अध्यागमन विभागका तत्कालीन महानिर्देशक गोविन्द रिजाल तथा गृह मन्त्रालयका अन्य अधिकारीमाथि दोस्रो चरणमा छानबिन गरिरहेको छ। प्रहरी हवलदारकै योजनामा काठमाडौँमा 60 लाख रुपियाँ लुटपाट भएको घटना बाहिरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत प्रहरी हवलदार 38 वर्षीय कर्णबहादुर सुनारको योजनामा प्रहरी अपरेसन शैलीमा एक सुन व्यवसायको 60 लाख रुपियाँ लुटपाट भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 60 लाख लुटपाटमा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा यो तथ्य खुलेको हो। नवलपरासीको काउसती नगरपालिका 13 घर भएका हवलदार सुनारको योजनामा 14 माघको दिउँसै काठमाडौँ महानगरपालिका 14 स्थित घ्याङखेलमा लुटपाट भएको हो। लुटपाट प्रकरणमा उनीसहित अहिलेसम्म 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा हवलदार सुनारसँगै रसुवाको नौकुण्ड गाउँपालिका 3 पार्सा घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने 32 वर्षीय विक्रम तामाङ, काभ्रेको रोसी गाउँपालिका 10 घर भई भक्तपुर सूर्यविनायक नगरपालिका 5 बस्ने 27 वर्षीय दीपक आले मगर र नुवाकोटको ककनी गाउँपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्ने 28 वर्षीय जीवन तामाङ छन्। दीपक 18 माघमा भक्तपुरको सिर्जना नगरबाट, 18 माघमै जीवन तामाङलाई काठमाडौँको बाइपासबाट, 18 माघमै विक्रमलाई बाइपासबाट र 20 माघमा हवलदार कर्णलाई टेकुबाट पक्राउ गरिएको काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताउनुभयो। उनीहरूबाट 9,42,000 नगद, 5 थान मोबाइल, 3 थान मोटरसाइकल र 13 थान सिम कार्ड बरामद भएको छ। पक्राउ परेकाहरू विरुद्ध प्रहरी वृत्त कालीमाटीले थप अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। 2 महिनाको प्रयासपछि उनीहरूले एक सुनचाँदी व्यवसायको रकम लुटेको पाइएको छ। यो समूहका सदस्यले आफूहरूसँग बिल सहितको सुन रहेको भन्दै ताप्लेजुङ घर भई ललितपुरमा सुनचाँदी व्यवसाय गर्ने व्यक्तिलाई सम्पर्क गरेका थिए। ती व्यक्तिलाई यसरी विश्वास दिलाइएको थियो, उनले आफू ठगिने वा लुटिन सक्छु भन्ने नै शङ्का नगरेको प्रहरी अधिकारीहरू बताउँछन्। 2 महिनासम्म निरन्तर फलो गर्दै सुनका गरगहनाका फोटो पठाउने, बिल पठाउने गरेको पाइएको छ। सुन र बिल समेत पठाएर बजार भाउभन्दा निकै सस्तो दरमा सुन दिने बताएपछि ती व्यवसायीले विश्वासमा परेका थिए। त्यसपछि सुन किनबेच गर्ने निदो भएको थियो। त्यसका लागि एकान्त लोकेसन हवलदारको समूहले दिएको थियो। उनीहरूले दिएको लोकेसन अनुसार 3 सुनचाँदी व्यवसायी अरू 2 जना साथी लिएर काठमाडौँ महानगरपालिका 14 घ्याङखेल पुगेका थिए। बलको क्षेत्रमा पर्ने यो ठाउँमा एकान्तमा रहेको एउटा खाजाघरमा ती सुनचाँदी व्यवसायीलाई लगेर 60 लाख लुटिएको प्रहरीले बताएको छ। उक्त खाजाघरमा सुन किनबेचबारे डिल भइरहेका बेला पूर्व योजना अनुसार हवलदार सुनारको समूह पुगेको थियो। सुनारले आफूहरू केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रहरी भएको परिचय दिए। एक अनुसन्धान अधिकारी भन्छन्, तिमीहरू यस्तो ठाउँमा अवैध कारोबार गर्ने, तिमीहरूलाई लगेर थुन्छ भन्दै पिटपाट गरेर सुन किन्न भनेर ल्याएको 60 लाख लुटपाट गरेको देखिन्छ। सुनचाँदी व्यवसायीसँगै गएका दुईजनालाई समेत कुट्दै उनीहरूको मोबाइल थुतिएको र 60 लाख रुपियाँ लुटिएको प्रहरीले बताएको छ। तर आफ्नो 60 लाख लुटिने व्यवसायीलाई पनि प्रहरीले अपरेसन गरेको जस्तो देखाउन खोजिएको थियो। पूर्व योजना अनुसार केही व्यक्ति गएर सुनको डिल गर्ने र त्यही बेलामा अर्को समूह गएर प्रहरी भन्दै अपरेसन गरेको न्यू देखाएर लुटपाट भएको थियो। यो लुटपाटमा प्रहरी हवलदारसहित 4 जना पक्राउ परे पनि करिब 5 जना अझै फरार रहेको प्रहरीले बताएको छ। पीडित व्यवसायीका अनुसार पनि 9-10 जनाको समूह आएर लुटपाट गरेको थियो। फरार रहेका 5 जनाको खोजी भइरहेको प्रहरीको भनाइ छ। उनीहरूको पहिचान भएको बताइए पनि पक्राउ पर्न भने बाँकी नै छ। पक्राउ परेकाहरूलाई डाँका चोरीको कसुरमा अनुसन्धान अघि बढाइएको छ। लुटपाटमा संलग्नहरूले लुटिसकेपछि रकम बाँडफाँड गरेको समेत भेटिएको छ। यो प्रकरणमा संलग्न थप 5 जना पक्राउ पर्न बाँकी नै रहेकाले अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। भारतीय नौसेनाका पूर्व महानिर्देशक सञ्जय जसजित सिंहले भारतीय सेनामा रोकिएको गोर्खा भर्ती प्रक्रिया अस्थायी भएको भन्दै नेपालले निर्णय लिने बित्तिकै यो पुनः सुचारू हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत सम्बन्धलाई शताब्दीौंको निरन्तरताका रूपमा व्याख्या गर्दै गोर्खा सैनिकबारे हाल देखिएका असमझदारीहरू छिट्टै हल हुने समेत बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्धलाई दशक वा वर्षमा नभई शताब्दीौंको साझा इतिहास र सभ्यताका आधारमा मूल्याङ्कन गर्दै आपसी सहयोग र समन्वयका साथ अघि बढ्नुपर्ने धारणा समेत राख्नुभयो। उहाँले अग्निवीर योजनाका कारण सिर्जित अन्यलताबारे प्रश्न पार्दै यसलाई ऐतिहासिक परिप्रेक्ष्यमा बुझ्न आग्रह गर्नुभयो। उहाँले अग्निवीर योजनालाई सेटब्याक नभई युवाहरूका लागि अवसरका रूपमा व्याख्या गर्दै नेपालको चासो सम्बोधन भएपछि भर्ती प्रक्रिया सुचारू हुने र गोर्खाहरू भारतीय सेनाको अभिन्न अङ्ग बनिरहने दावी पनि गर्नुभयो। नेपाल भूपरिवेष्टित राष्ट्र भए पनि भारतसँगको कनेक्टिभिटीका कारण व्यवहारिक रूपमा एक सामुद्रिक राष्ट्र नै भएको उहाँको भनाइ छ। उहाँले भारतको 6% तेल समुद्रबाट आउने र नेपालमा आउने इन्धन पनि त्यहीँबाटै आपूर्ति हुने हुँदा समुद्री सुरक्षाले नेपाललाई प्रत्यक्ष असर पर्ने उल्लेख पनि गर्नुभयो। सागरमाला परियोजना मार्फत बन्दरगाह कनेक्टिभिटीमा सुधार भएको र यसले नेपालको सामान ढुवानीको समय घटाएर व्यापारमा सहजीकरण गरेको उहाँको दावी छ। स्थानीय बजारमा खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव र उपभोक्ताको बढ्दो लाइन सम्बोधन गर्न नेपाल आयल निगमले सरकारवालाहरूसँग छुट्टा छुट्टै छलफल गरेको छ। निगमले मंगलबार ग्यास उद्योगी र विक्रेताहरूसँग छुट्टा छुट्टै चरणमा छलफल गर्दै आपूर्ति प्रणाली समीक्षा गरेको हो। छलफलमा निगमका एलपीजी विभाग प्रमुख विनीत मणि उपाध्यायले बजारमा ग्यास अभाव नभई प्यानिक बाइङ त्रासका कारण गरिएको अनावश्यक खरिदले समस्या निम्त्याएको बताउनु भएको छ। मंगलबार बिहान ग्यास उद्योगीहरूसँग भएको छलफलमा यसअघि 19 माघमा भएको सहमति कार्यान्वयनको अवस्थाबारे समीक्षा गरिएको थियो। उक्त समय ग्यास उद्योगीहरूले इन्डियन आयल कर्पोरेसन आईओसीका रिफाइनरीहरूमा बढीभन्दा बढी बुलेटहरू पठाउने, प्लेस गर्ने, निगमले ग्यास ल्याउन आवश्यक सबै किसिमका सहजीकरण गर्ने र फेब्रुअरी महिना 28 दिनको मात्र हुने भएकाले आपूर्तिमा कमी नहोस् भनेर साबिकको कोटामा 2000 टन थप गरेर ग्यास एलोकेसन अर्थात् बाँडफाँड गर्ने सहमति भएको थियो। सामान्यतया दैनिक 90 बुलेट ग्यास आयात हुने गरेकोमा पछिल्लो एक सातादेखि दैनिक 100 बुलेटभन्दा बढी ग्यास भित्रिरहेको तथ्याङ्क उद्योगीहरूले पेश गरेका छन्। आगामी दिनमा बुलेट संख्या थपेर ग्यास आयात थप बढाउने प्रतिबद्धता उद्योगीहरूले व्यक्त गरेको विभागका प्रमुख उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार फेब्रुअरी महिनाका लागि सामान्य अवस्थाको तुलनामा 2000 टन बढी ग्यासको कोटा निर्धारण गरिएको छ। महिना छोटो भएकाले तोकिएको सबै ग्यास नउठ्ला कि भन्ने संशय रहे पनि उद्योगीहरूले बुलेट संख्या बढाएरै भए पनि सबै ग्यास ल्याउने विश्वास दिलाएका छन्। हाल आयल निगमको सहजीकरणमा आइओसीका बरौनी, दुर्गापुर, मथुरा, पारादीप र हल्दिया रिफाइनरीबाट ग्यास आयात भइरहेको छ। उद्योगीहरूले ती सबै रिफाइनरी पुगेर ग्यास लोडिङको अवस्थाबारे स्थलगत निरीक्षण समेत गर्ने भएका छन्। अर्थमन्त्री रामेश्वर खनालले चाहेर पनि यसबीचमा पुँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन नपाएको बताउनु भएको छ। चालु बजेटको अर्धवार्षिक समीक्षा कार्यक्रममा मंगलबार अर्थमन्त्री खनालले यसबीचमा सरकारको प्राथमिकता निर्वाचन भएका कारण आफू र अन्य विकासी मन्त्रालयका मन्त्रीहरूको ध्यान र प्राथमिकता पनि त्यसतर्फ बढी भएको बताउनुभयो। सोही कारण पुँजीगत खर्च वृद्धिमा ध्यान दिन नसकिएको उहाँले बताउनुभयो। निर्वाचन वातावरण बनाउन अधिकतम संवाद गर्नुपर्ने र त्यसमा केन्द्रित हुनुपर्ने भएपछि विकास र निर्माणका काममा ध्यान दिन नसकिएको अर्थमन्त्री खनालले स्वीकार गर्नुभयो। चालु आर्थिक वर्ष 2082-83 मा पुँजीगत बजेट खर्च न्यून छ। अर्थमन्त्री खनालका अनुसार संघीय सञ्चित कोष समेत अहिले 1 खर्ब 30 अर्ब रुपियाँ बराबर घाटामा रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानका सर्वोच्च नेता अली खामेनीले सोमबार अमेरिकासँगको बढ्दो तनावका बीच सन् 1979को इस्लामिक क्रान्तिको 47औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा इरानीहरूलाई एकता प्रदर्शन गर्न र शत्रुलाई निराश पार्न आग्रह गर्नुभएको छ। टेलिभिजन मार्फत सम्बोधन गर्दै खामेनीले राष्ट्रिय शक्ति क्षेप्यास्त्र र विमान जस्ता सैन्य उपकरणहरूभन्दा संकल्प र प्रतिरोधमा बढी भर पर्ने बताउनुभयो। उहाँको यो भनाई इरानले क्रान्तिको विजयको उपलक्ष्यमा बुधबार देशव्यापी र्यालीको तयारी गरिरहेका बेला आएको हो। जबसम्म शत्रु निराश हुँदैन तबसम्म एउटा राष्ट्र उत्पीडनको जोखिममा रहन्छ, खामेनीको भनाइ छ। यो भाषण मध्यपूर्वमा अमेरिकी सैन्य तैनाथी र तेहरान विरुद्ध जारी धम्कीका कारण अमेरिकासँगको बढ्दो घर्षणको समयमा आएको हो। ओमानको मस्कटमा शुक्रबार इरानी र अमेरिकी प्रतिनिधि मण्डलबीच भएको अप्रत्यक्ष आणविक वार्ताका बावजुद ठूला मतभेदहरू कायमै छन्, जसले सम्झौताको सम्भावनालाई अनिश्चित बनाएको छ। सन् 1979को इस्लामिक क्रान्ति एक निर्णायक क्षण थियो जसले इरानलाई पश्चिमी समर्थक राजतन्त्रबाट इस्लामिक गणतन्त्रमा परिवर्तन गर्यो। आयतोल्लाह रुहोल्लाह खामेनीको नेतृत्वमा धर्मगुरु, विद्यार्थी र धर्मनिरपेक्ष कार्यकर्ताहरूको विविध गठबन्धनले अमेरिका समर्थित शाह मोहम्मद रेजा पहलवीलाई सत्ताच्युत गरेको थियो। सन् 1980मा इरानी जनताले तेहरान स्थित अमेरिकी दूतावास कब्जा गरेपछि इरान र अमेरिकाले कूटनीतिक सम्बन्ध विच्छेद गरेका थिए। अमेरिकी रक्षा सचिव पीट हेगसेथले सोमबार दिनुभएको जानकारी अनुसार अमेरिकी सैन्य बलले क्यारेबियन क्षेत्रबाट पछ्याउँदै भेनेजुएलासँग सम्बन्धित एक तेल ट्याङ्करलाई हिन्द महासागरमा नियन्त्रणमा लिएको छ। अमेरिकी सैन्य बलले कुनै अप्रिय घटना बिना ट्याङ्कर नियन्त्रणमा लिएको हो। ट्याङ्करले अमेरिकी निगरानीबाट उम्किने प्रयास गरेको उल्लेख गर्दै उक्त ट्याङ्करमाथि भेनेजुएला आउने जाने प्रतिबन्धित जहाजहरूका लागि तोकिएको अमेरिकी क्वारेन्टाइन उल्लङ्घन गरेको आरोप लगाइएको छ। सञ्चार माध्यमका रिपोर्ट अनुसार 7 लाख ब्यारेल भेनेजुएलाको भारी कच्चा तेल बोकेको अक्विला II जनवरीको सुरुमा भेनेजुएलाको जलक्षेत्रबाट निस्किएको थियो। गत जनवरी 3 मा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको गिरफ्तारीपछि अमेरिकाले भेनेजुएलासँग जोडिएका तेल ट्याङ्करहरूको नाकाबन्दीलाई थप कडा बनाएको छ। इजरायली सुरक्षा मन्त्री परिषदले कब्जा गरिएको पश्चिम किनारमा इजरायलको नियन्त्रण अझ गहिरो बनाउने र त्यहाँ यहुदी बस्ती विस्तार गर्ने निर्णयहरू अनुमोदन गरेको छ। स्वीकृत विवादास्पद कदमहरूमध्ये मन्त्री परिषदले यहुदीहरूलाई जग्गा बिक्रीमा प्रतिबन्ध लगाउने जोर्डन कालको कानून खारेज गर्न आदेश दियो। विशेष लेनदेन अनुमतिहरूको आवश्यकता हटायो र करिब 20 वर्षअघि सञ्चालन भएको राज्य भूमि अधिग्रहण समितिलाई नवीकरण गर्यो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको मन्त्री परिषदका प्रमुख बस्ती समर्थक मन्त्री अर्थमन्त्री बेजालेल स्मोट्रिचको कार्यालयबाट जारी विज्ञप्तिमा यो जानकारी दिएको हो। स्मोट्रिचले यी निर्णयहरूले पश्चिमी किनारमा यहुदी बस्तीका लागि ऐतिहासिक दिन चिन्हित गरेको बताउँदै यसले यहुदीहरूलाई कब्जा गरिएको क्षेत्रमा सरल शर्तहरूमा जग्गा प्राप्त गर्न सक्षम बनाउने तर्क गर्नुभयो। प्यालेस्टिनी राष्ट्रपति कार्यालयले आइतबार यी निर्णयहरूलाई अवैध र शून्य भन्दै ती कब्जा र विस्थापन योजनाहरूको व्यवहारिक कार्यान्वयन भएको र प्यालेस्टाइन मुक्ति संगठन र इजरायलबीच हस्ताक्षर गरिएका सम्झौताहरू अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घका प्रस्तावहरूको उल्लङ्घन भएको बताएको छ। राष्ट्रपति कार्यालयले अन्तर्राष्ट्रिय समुदायलाई यी कदमहरू रोक्न तुरन्त हस्तक्षेप गर्न आह्वान गरेको छ, जसले क्षेत्रीय तनाव कम गर्ने प्रयासहरूलाई खतरामा पार्ने बताएको छ। प्यालेस्टिनी विदेश मन्त्रालयले पनि कब्जा गरिएको प्यालेस्टिनी क्षेत्रको कानूनी स्थिति र चरित्र परिवर्तन गर्ने इजरायलको निराशाजनक प्रयासको निन्दा गर्दै यी कार्यहरूलाई आपराधिक भनेको छ। इजरायलले 1967को मध्यपूर्व युद्धमा पश्चिम किनार र पूर्वी जेरुसलेम कब्जा गरेको थियो। त्यहाँ निर्माण गरिएका बस्तीहरू र यसको सैन्य कब्जालाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध मानिन्छ। प्यालेस्टिनी अधिकारीहरूले पटक पटक चेतावनी दिएका छन् कि बस्ती विस्तार गर्ने र पश्चिमी किनारमा इजरायली नागरिक अधिकार विस्तार गर्ने उपायहरूले भविष्यको प्यालेस्टिनी राज्यको सम्भावनालाई कमजोर बनाउँछ।
दक्षिणी अफ्रिकाको केपटाउनमा अफ्रिकी माइनिङ इन्डाबा 2026 सुरु भएको छ, जसले महादेशको खानी क्षेत्रमा साझेदारी र सहकार्यलाई प्राथमिकता दिएको छ। दक्षिण अफ्रिकी खनिज तथा पेट्रोलियम स्रोत मन्त्री गोइडे मन्तासीले भूराजनीतिक तनावका बीच अफ्रिकी राष्ट्रहरूलाई आफ्ना प्राकृतिक स्रोतहरूको रक्षा गर्न सामूहिक आवाज उठाउन आह्वान गर्नुभयो। यस वर्षको सम्मेलनले अफ्रिकी महादेशको खानी क्षेत्रमा सहकार्य र साझेदारी प्रेरित विकासलाई विशेष प्राथमिकता दिएको छ। उहाँले अर्धविकसित अर्थतन्त्रहरूले विकासशील राष्ट्रहरूको प्राकृतिक स्रोतहरूमाथि नियन्त्रण जमाउन खोज्दा उत्पन्न भएको भूराजनीतिक तनावप्रति चिन्ता व्यक्त गर्नुभयो। मन्तासीका अनुसार यो स्थिति संसाधन सम्पन्न राष्ट्रहरू, विशेष गरी अफ्रिकी मुलुकहरूको सार्वभौमिकताका लागि गम्भीर खतरा हो। यसै सन्दर्भमा यस वर्षको नारा "हामी सँगै बलियो छौँ, साझेदारी मार्फत प्रगति" अत्यन्त सान्दर्भिक रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री मन्तासेले यसलाई केवल एउटा नारा मात्र नभई अफ्रिकाका लागि सामूहिक रूपमा कार्य गर्ने र विश्वव्यापी शक्ति तथा लगानीकर्ताहरूसँगको संलग्नतामा विनाशकारी प्रतिस्पर्धाबाट बच्ने रणनीतिक आवश्यकता भएको बताउनुभयो। सम्मेलनको मुख्य उद्देश्य खानी मूल्य श्रृङ्खलामा सहकार्यलाई गहिरो बनाउनु, जिम्मेवार अन्वेषणलाई गति दिनु र अफ्रिकाले आफ्नै खनिज सम्पदाबाट उच्च मूल्य प्राप्त गर्ने सुनिश्चित गर्नु रहेको छ। केपटाउन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित यो 4 दिने कार्यक्रम अफ्रिकी माइनिङ इन्डाबाको 32औं संस्करण हो। यसमा अफ्रिका र बाहिरका 10,500 भन्दा बढी प्रतिनिधिहरू, 1300 भन्दा बढी विश्वव्यापी लगानीकर्ताहरू, 1450 कर्पोरेट कार्यकारीहरू र करिब 1400 सरकारी अधिकारीहरूको सहभागिता रहेको छ। सम्मेलनमा 500 भन्दा बढी कम्पनीहरूको खानी प्रदर्शनीका साथै अन्तर सरकारी शिखर सम्मेलन, लगानी मञ्च, अन्तर्क्रियात्मक कार्यशाला र प्रविधि तथा नवाचार केन्द्रहरू समावेश छन्। रुसी प्रहरीले नेसनल गार्डको सहयोगमा लेनिनग्राद ओब्लास्टमा एक अवैध लागु औषध उत्पादन स्थलमा छापा मारेको छ। सिन्थेटिक मेथाडोन उत्पादन गरेको आशंकामा दुई स्थानीय बासिन्दालाई हिरासतमा लिएको छ। स्थानीय अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। रुसी आन्तरिक मन्त्रालयको क्षेत्रीय विभागका अनुसार यस अभियानका क्रममा अधिकारीहरूले करिब 25 केजी प्याकेज गरिएको धुलो पदार्थ, झण्डै 6 केजी रासायनिक प्रिकर्सर तरल पदार्थले भरिएका दर्जनौं कन्टेनर र ठूलो परिमाणमा विशेष प्रयोगशाला उपकरणहरू जफत गरेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार 42 वर्षीय मुख्य संदिग्ध, जो मुख्य रसायन शास्त्रीको रूपमा कार्यरत थिए, र उनका 48 वर्षीय सहयोगीले गत नोभेम्बरमा लोमोनोभ्स्की जिल्लाको अनिनोस्कय सहरी बस्तीमा रहेको एक अधुरो भवनभित्र अवैध प्रयोगशाला स्थापना गरेका थिए। उक्त केन्द्रपछि वितरणका लागि मेथाडोन उत्पादन गर्न प्रयोग गरिएको बताइएको छ। अब पालो खेल खबरको। श्रीलङ्काका स्टार अलराउन्डर वानिन्दु हसरङ्गा ह्यामस्ट्रिङ चोटका कारण आइसिसी टी20 विश्वकप 2026बाट बाहिरिएका छन्। उनले आइतबार कोलम्बोमा आयरल्यान्ड विरुद्धको उद्घाटन खेलका क्रममा बायाँ खुट्टाको ह्यामस्ट्रिङमा गम्भीर चोट बोकेका थिए। उक्त खेलमा उनले 4 ओभरमा 25 रन दिएर 3 विकेट लिँदै टोलीको जितमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर सोमबार गरिएको एमआरआई स्क्यानले बायाँ ह्यामस्ट्रिङमा गम्भीर चिरा देखिएपछि बेलायतका विशेषज्ञसँग परामर्श गरी मंगलबार उनलाई प्रतियोगिताबाट बाहिर गरिएको हो। यो चोट अघिल्लो ह्यामस्ट्रिङ समस्यासँग सम्बन्धित रहेको बुझिएको छ। यद्यपि पुरानै चोटको पुनरावृत्ति भने होइन। हसरङ्गा पछिल्ला केही वर्षदेखि विभिन्न चोटसँग सङ्घर्ष गर्दै आएका छन्। उनको स्थानमा लेग स्पिन अलराउन्डर दुसन हेमन्थालाई टोलीमा समावेश गर्ने सम्भावना रहेको छ। यद्यपि आइसिसीले प्रतिस्थापनलाई अझै औपचारिक स्वीकृति दिएको छैन। 31 वर्षीय हेमन्थाले अहिलेसम्म 3 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दै 4 विकेट लिएका छन्। टोलीमा अन्य रिजर्भ स्पिनर नभएकाले उनलाई सिधै प्लेइङ 11मा समावेश गर्ने सम्भावना पनि रहेको छ। हसरङ्गाको अनुपस्थिति श्रीलङ्काका लागि ठूलो धक्का मानिएको छ। टी20 विश्वकपमा उनले 20 इनिङ्समा 40 विकेट लिँदै 6.01को इकोनोमी कायम गरेका छन्, जसले उनलाई टोलीको सबैभन्दा प्रभावशाली बलर बनाएको थियो। श्रीलङ्काले समूह चरणमा अब फेब्रुअरी 12मा पल्लेकेलेमा ओमान, फेब्रुअरी 16मा पल्लेकेलेमै अस्ट्रेलिया र फेब्रुअरी 19मा कोलम्बो आरपिएसमा जिम्बाब्वेसँग खेल्ने तालिका रहेको छ। आइसिसी टी20 विश्वकपमा न्युजिल्यान्डले लगातार दोस्रो जित हासिल गरेको छ। मंगलबार भएको समूह डी अन्तर्गतको खेलमा न्युजिल्यान्डले कीर्तिमानी साझेदारीका साथ युएईलाई 10 विकेटले पराजित गरेको हो। युएईले दिएको 174 रनको लक्ष्य न्युजिल्यान्डले 15.2 ओभरमा बिना कुनै विकेटको क्षतिमा 175 रन बनाउँदै पूरा गरेको हो। ओपनर टिम सेफर्टले अभिजित 89 तथा फिन एलेनले अभिजित 84 रन बनाए। यी दुईबीच भएको 175 रनको साझेदारी टी20 विश्वकप इतिहासमा कुनै पनि विकेटका लागि भएको सबैभन्दा उच्च साझेदारी हो। यसअघि सन् 2022को सेमी फाइनलमा भारत विरुद्ध इङ्ल्यान्डका एलेक्स हेल्स र जस बटलरले 170 रनको साझेदारीका साथ खेल 10 विकेटले नै जितेका थिए। यो समग्र टी20 विश्वकप इतिहासमै सातौं पटक 10 विकेटको जितको नतिजा हो भने दुई पटक 10 विकेटको जित निकाल्ने टिम इङ्ल्यान्ड मात्र हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट गुमाएर 173 रन बनाएको थियो। कप्तान मोहम्मद वासिमले अभिजित 66 रन बनाए भने अलिसान सराफुले 55 रन बनाए। न्युजिल्यान्डका म्याट हेनरीले 2 विकेट लिँदा Jacob Duffy, Lockie Ferguson, Mitchell Santner र ग्लेन फिलिप्सले एक एक विकेट लिए। न्युजिल्यान्डले यसअघि पहिलो खेलमा अफगानिस्तानलाई हराएको थियो। युएईले भने मंगलबार पहिलो खेल खेलेको हो।
वेस्ट इन्डिजका मुख्य प्रशिक्षक डारेन सामीले अहिले भइरहेको आईसीसी टी20 विश्वकपमा 300 रन प्रहार गर्नेतर्फ आफूहरूको ध्यान नरहेको बताएका छन्। टी20 विश्वकपको समूह सी अन्तर्गत इङ्ल्यान्डसँग बुधबार हुने खेलअघि मंगलबार वाङखेडे स्टेडियममा भएको प्री म्याच प्रेस कन्फरेन्समा सामीले 300 रन हान्नेतर्फ भन्दा पनि कन्डिसन अनुसार खेल्ने बताए। 300 रन हामी हान्दैनौँ, हामी कन्डिसन अनुसार खेल्छौँ। उनले पार स्कोर अनुसार रन बनाउने बताए। यस विश्वकपमा टेस्ट राष्ट्रले 300 रन हान्ने विषयमा चर्चा भइरहँदा सुरुवाती 11 खेल हुँदा दुई टिमले मात्र 200 रनको स्कोर कटाएको छ। त्यही प्रसङ्गमा सोधिएको प्रश्नमा सामीले यस्तो प्रतिक्रिया दिएका हुन्। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत समूह चरणमा इटलीसँग हुने आफ्नो दोस्रो खेलअघि नेपाली क्रिकेट टोलीले मंगलबार वाङखडे स्टेडियममा अभ्यास गरेको छ। नेपाली टोलीले मंगलबार साँझ 6 बजेदेखि 9 बजेसम्म वाङखेडेमा अभ्यास गरेको हो। सोही समयमा वेस्ट इन्डिजको टोलीले पनि अभ्यास गरेको थियो। अभ्यासअघि प्री म्याच कन्फरेन्स पनि भएको थियो, जहाँ नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले इङ्ल्यान्डसँगको खेलबाट प्रेसर ह्यान्डलिङका कुरा सिकेको र आगामी खेलमा अझ राम्रो प्रदर्शन गर्ने बताए। नेपालको खेल बिहिबार इटालीसँग हुँदैछ। त्यसअघि बुधबार इङ्ल्यान्ड र वेस्ट इन्डिज पनि खेल्दैछन्। आयोजक सहारा क्लब पोखराले 25औं आहारा र पोखरा गोल्ड कपमा विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको उद्घाटन खेलमा सहाराले पाहुना टोली गोर्खा इन्टरनेसनल फुटबल क्लब हङकङलाई 1-0ले पराजित गरेको हो। दोस्रो हाफको इन्जुरी समयमा प्रसन्न श्रेष्ठको निर्णायक गोलको मद्दतले सहारा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेल सकिन 2 मिनट बाँकी रहँदा डिफेन्डर श्रेष्ठले गोलविहीन अवस्थालाई तोड्दै जित दिलाएका हुन्। कप्तान आशिष गुरुङको दुई पटकको थ्रोइनलाई गोर्खा इन्टरनेसनलका खेलाडीले क्लियर गरेका थिए। लगत्तै पुनः तेस्रो पटकको थ्रोइन क्लियर गर्ने क्रममा गोर्खा इन्टरनेसनलका डिफेन्डरले प्रहार गरेको बल कलेक्ट गर्दै श्रेष्ठले मैदानको मध्यभागबाट सेकेन्ड बार च्याप्दै प्रहार गरे। उनको लामो प्रहार विपक्षी गोलरक्षक सन्दीप सिंहले भ्यू पाउन सकेनन्। खेलमा उनी म्यान अफ the match घोषित भए। सहाराले 2 फागुनमा विभागीय टोली नेपाल पुलिस क्लबसँग पहिलो क्वार्टर फाइनल खेल्नेछ। पोखरामा पहिलो पटक फ्लड लाइटमा फुटबल खेलाइएको हो। प्रतियोगितामा 3 विदेशीसहित 12 टिम सहभागी छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले फलफुलको जुस कि सिँगै फलफुल स्वास्थ्यका लागि कुन राम्रो, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। आजकल मानिसहरू स्वास्थ्यलाई ध्यानमा राखेर खानेकुरा छनौट गर्छन्, तर कहिलेकाहीँ हाम्रो छनौट गलत हुन सक्छ। उदाहरणका लागि फलफुलको जुसलाई हामी स्वस्थ विकल्प ठानेर प्राथमिकता दिन्छौँ। बिरामी हुँदा होस् वा दैनिक जीवनमा जुसलाई नै बढी रुचाइन्छ। तर के जुस साँच्चै फलफुलभन्दा राम्रो हो? जुसको लोकप्रियता र यसका कारणहरू। मानिसहरू फलफुलभन्दा जुसलाई किन प्राथमिकता दिन्छन्? यसका केही कारणहरू छन्। पहिलो कारण सुविधा नै हो। जुस तयार गर्न सजिलो हुन्छ। घरमा फ्रेस जुस बनाउनु वा बजारबाट प्याकेटेड जुस किन्नु दुवै छिटो र सहज छ। बच्चाहरू र व्यस्त व्यक्तिहरूका लागि यो आकर्षक विकल्प हो। अर्को जुसलाई स्वस्थ ठानिन्छ किनकि यो फलफुलबाट बनेको हुन्छ। बिरामी हुँदा अस्पतालमा पनि जुस नै लैजाने चलन छ। उदाहरणका लागि स्याउ, सुन्तला वा अम्बाको जुसलाई प्राथमिकता दिइन्छ। साथै यसको स्वाद पनि फलफुलभन्दा गुलियो हुन्छ। जुसमा फलफुलको स्वाद कन्सन्ट्रेटेड हुन्छ, जसले गर्दा यो बढी स्वादिष्ट लाग्छ। तर यो लोकप्रियताले स्वास्थ्य जोखिम पनि लुकाएको छ। अमेरिकी स्वास्थ्य संस्था रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार विश्वव्यापी रूपमा जुसको अत्याधिक सेवनले मोटोपना र मधुमेह जस्ता समस्या बढाएको छ। नेपालमा पनि सहरी क्षेत्रमा प्याकेट बन्द जुसको खपत बढ्दो छ, जसले गर्दा बालबालिकामा मोटोपनाको दर 10 देखि 15% पुगेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्कले देखाएको छ। व्यक्तिगत स्वास्थ्य अवस्था अनुसार डाइट प्लान गर्दा फलफुल नै सेवन गर्नु फाइदाजनक हुने पोषणविद प्रवीण भट्टराई बताउनुहुन्छ। जुसभन्दा सिँगै फलफुल सेवन गर्नु नै बढी फाइदाजनक हुन्छ, किनकि यसले प्राकृतिक फाइबर र पूर्ण पोषक तत्त्व प्रदान गर्छ, जसले दीर्घकालीन स्वास्थ्य लाभ दिन्छ। भट्टराई बताउनुहुन्छ, जुसलाई मात्र भर पर्नु हुँदैन। फलफुल र जुसबीच मुख्य भिन्नता पोषणमा छ। जुस बनाउँदा फलफुलको फाइबर रेसा हराउँछ, जसले गर्दा यसको स्वास्थ्य लाभ घट्छ। एउटा लगभग 100 ग्रामको सिङ्गो स्याउमा करिब 52 क्यालोरी र 14 ग्राम कार्बोहाइड्रेट हुन्छ, तर एक गिलास स्याउको जुस बनाउन 3-4वटा स्याउ चाहिन्छ, जसले गर्दा क्यालोरी 150 देखि 200 सम्म पुग्छ। यो कन्सन्ट्रेसनले जुसलाई उच्च ऊर्जा स्रोत बनाउँछ, तर फाइबर नहुँदा यो छिटो पचेर रगतमा सुगर बढाउँछ। सिङ्गो फलफुलमा फाइबर हुन्छ, जसले पाचन प्रक्रियालाई सुधार्छ, कब्जियत रोक्छ र कोलेस्टेरोल घटाउँछ। उदाहरणका लागि एउटा सुन्तलामा 3 देखि 4 ग्राम फाइबर हुन्छ, तर जुसमा यो लगभग शून्य हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले दैनिक 25 देखि 30 ग्राम फाइबर सेवन सिफारिस गर्छ, जसलाई सिङ्गो फलफुलले पूरा गर्छ, तर जुसले गर्दैन। फाइबरले खाएपछि अघाएको महसुस गराउँछ, जसले गर्दा अत्याधिक खाने इच्छा कम हुन्छ। जुसमा केही भिटामिन जस्तै भिटामिन सी रहन्छन्, तर जुस बनाउने प्रक्रियामा अक्सिडेसनले यी घट्छन्। सिङ्गो फलफुलमा पनि यी तत्त्वहरू सुरक्षित रहन्छन्। सिङ्गो फलफुलको तुलनामा जुसमा भिटामिन सीको मात्रा 20 देखि 30% सम्म कम हुन्छ। प्याकेट जुस मात्र होइन, फ्रेस जुसमा पनि प्राकृतिक सुगर फ्रक्टोज धेरै हुन्छ।
प्याकेटेड जुसमा त थप सुगर 40देखि 50%सम्म हालिन्छ, जसले यसलाई सोडा जत्तिकै हानिकारक बनाउँछ। उदाहरणका लागि एक गिलास कमर्सियल ओरेन्ज जुसमा 20देखि 25 ग्राम सुगर हुन्छ, जुन दैनिक सिफारिस 50 ग्रामको आधा हो। पोषणविद भट्टराईका अनुसार सिङ्गो फलफुल खाँदा फाइबरले सुगरको अवशोषण ढिलो बनाउँछ, जसले मधुमेह नियन्त्रणमा ठूलो मद्दत गर्छ। मेरो क्लिनिकमा आउने धेरैजसो व्यक्तिहरूमा मैले देखेको छु कि नियमित जुस सेवनले रक्तचिनीको स्तरमा उतार चढाव ल्याएको छ, भट्टराई सुनाउनुहुन्छ। जुस र फलफुलको सेवनले विभिन्न स्वास्थ्य अवस्थामा फरक प्रभाव पार्छ। दुब्लो व्यक्तिका लागि जुस उपयोगी हुन्छ, किनकि यसमा कन्सन्ट्रेटेड कार्बोहाइड्रेट र क्यालोरी धेरै हुन्छ। तौल बढाउने डाइट प्लानमा जुसलाई स्वस्थ सुगरका रूपमा प्रयोग गर्न सकिन्छ, तर मोटोपना वा ओजन घटाउने व्यक्तिका लागि सिङ्गो फलफुल राम्रो छ, किनकि फाइबरले अघाएको महसुस गराउँछ र क्यालोरी कम हुन्छ। हार्वर्ड स्कुल अफ पब्लिक हेल्थको एक अध्ययन अनुसार दैनिक जुस सेवन गर्नेहरूमा मोटोपनाको जोखिम 26% बढ्छ। ग्लाइसेमिक इन्डेक्स जीआईले खानेकुराको रगतको सुगरलाई कति छिटो बढाउँछ भनेर मापन गर्छ। सिङ्गो स्याउको जीआई करिब 39 हुन्छ, तर जुसको 41देखि 50सम्म हुने भट्टराई बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, फाइबर नहुँदा जुसले सुगर छिटो बढाउँछ, जसले इन्सुलिन रेसिस्टेन्स र मधुमेह निम्त्याउँछ। बारम्बार उच्च जीआई युक्त खानेकुरा सेवन गर्दा सुगर स्तर घटबढ हुन्छ, जसले थकान र अन्य समस्या ल्याउँछ। जुसले दाँतको इनामेललाई हानि पुर्याउँछ, किनकि यसमा एसिड धेरै हुन्छ। यसबाहेक प्याकेटेड जुसमा प्रिजर्भेटिभ र कलरहरू हुन्छन्, जसले एलर्जी वा पाचन समस्या निम्त्याउँछ। सिङ्गो फलफुलले भने हाइड्रेसन पनि राम्रो गर्छ, किनकि यसमा पानी फाइबरसँग बाँधिएको हुने उहाँले बताउनुभयो। कमर्सियल जुसमा वास्तविक फलफुल कम र फ्लेभर, कलर तथा सुगर धेरै हुन्छ। उत्पादकहरूले स्वाद बढाउन सुगर थप्छन्, जसले गर्दा स्वास्थ्य जोखिम बढाउँछ। प्याकेट जुसमा लगभग 10देखि 20 ग्राम थप सुगर हुन्छ। घरमा बनाएको फ्रेस जुस राम्रो हुन्छ, तर पनि फाइबर हराउने समस्या रहन्छ। यदि बनाउने हो भने ब्लेन्डर प्रयोग गरी स्मुदी बनाउनु राम्रो, जसमा फाइबर रहन्छ। फ्रेस जुस भन्दा पनि सिङ्गो फलफुल नै रोज्न पोषणविद भट्टराईको सुझाव छ। यसले पोषणको पूर्ण फाइदा दिने र दीर्घकालमा स्वास्थ्य समस्या कम गर्ने उहाँले बताउनुभयो। समग्रमा जुसलाई स्वस्थ ठानेर अत्याधिक सेवन गर्नु भ्रम हो। सिङ्गो फलफुल नै उत्तम छ, किनकि यसमा फाइबर, भिटामिन र एन्टिअक्सिडेन्ट पूर्ण रूपमा रहन्छन्, जसले ओजन नियन्त्रण, मधुमेह रोकथाम र पाचन स्वास्थ्यमा मद्दत गर्छ। यदि जुस नै खानु छ भने पनि फ्रेस र कम मात्रामा खानुपर्छ। दुब्लो व्यक्तिले मात्र यसलाई प्राथमिकता दिनुपर्छ। प्याकेटेड जुसबाट भने टाढा रहनु नै फाइदाजनक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत फलफुलको जुस कि सिँगै फलफुल स्वास्थ्यका लागि कुन राम्रो, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।